दिने त अब योग्यको व्यक्ति होइन है। अब यो कन्भोकेसन भन्दा चाहिँ मलाई एकदमै डर लाग्छ। प्रभु कस्तो ठुलो ठुलो अभिषेक दासहरूले है यहाँ वचन दिनुहुन्छ, ठुलो भाइहरू जस्तो है, ठुला ठुला महान दासहरूले। अनि अब दासीहरू पनि हुनुहुन्छ यहाँनिर है। अब मलाई चाहिँ अलिक एकदमै अप्ठ्यारो लाग्यो, स्पेसल मिटिङमा पनि अप्ठ्यारै लाग्छ यो होली कन्भोकेसन भन्दा चाहिँ। अब मलाई चाहिँ एक प्रकारको डर लागेको छ है, मलाई चाहिँ परमेश्वरसँग डर लागिरहेको छ है। र तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। र म पनि अब के अरे मैले यसो वचन दिनुपर्छ भनेर मलाई त्यति साह्रो थाहा पनि थिएन है। अब अकरझट पऱ्यो, तर प्रभुको वचनमा लेखिएको छ है, तिमीहरू समय असमयमा तयार हुनुपर्छ भनेर है। प्रभुले चाहिँ मलाई शरणमा पार्नु हुँदैन होला है। यस कारणले गर्दा सबैभन्दा पहिला परिचयहरू नदिँदौँ होला है। सबैजनाले मलाई चिन्नुहुन्छ है, हजुरहरू धेरैजनालाई म चिन्छु पूर्व नेपालकोहरूलाई है। खोटाङ यतातिर हामी आइरहन्छौँ। अनि धरान चाहिँ अब मेरो म आइरहन्छु यहाँनिर, त्यस कारणले गर्दा परिचय दिन आवश्यक छ जस्तो लागेन है। र हामी एकैचोटि है त्यो वचनमा हामी हेरौँ। र पहिला सुरु चाहिँ हामी यो थिम वचन नि हामी सबैजना मिलेर हामी पढ्नेछौँ। र व्यवस्था विवरण 31:8 पद। अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रा साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न, नडराऊ निराश नहौ। र वचनको सहायताको लागि हामी प्रार्थना गर्नेछौँ। के म चाहिँ अपरेसन गरेकोले गर्दा है, अपरेसन गरेको ओपन, अनि घुँडाहरू टेक्नु अप्ठ्यारो हुन्छ कि दुख्छ, अनि अलिक यहाँ अप्ठ्यारो हुन्छ र म उठेर गर्छु। मलाई स्वतन्त्रता लाग्दैन। यसर्थ प्रभुले क्षमा गरेको तपाईँहरूले माफ गरिदिनुहोस् है, उठेरै प्रार्थना गर्छु। हाम्रो एकमात्र जिउँदो दयालु परमेश्वर पिता, तपाईँको चरणमा म यहाँ वचन प्रभु सुन्नेहरूमा सबैभन्दा प्रभु आफ्नो दासहरूमध्येमा अयोग्य दुर्बल छु। तपाईँले जान्नुहुन्छ मेरो अवस्था। यसर्थ एकपल्ट फेरि पनि तपाईँको पवित्र चोखो रगतको दाबी गर्छु। हजुरको रगतले मलाई पनि आत्मा, देह, प्राण दिएको हृदयमा पहिलो ल्याएको साथ अनुसार प्रभु श्री ख्रीष्टको रगतले मलाई सब पापबाट शुद्ध पार्नुहुन्छ। धोएर चोख्याएर मलाई सर्वप्रथम शुद्ध पवित्र बनाइबक्सिनुहोस्। तपाईँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, स्वर्ग र पृथ्वीका मालिक, आदि र अन्त, अब्राहम, इसहाक, याकूबका परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित प्रभु हुनुहुन्छ, मरिगाडी बौरिउठ्नु भएको प्रभु हुनुहुन्छ। त्यसर्थ प्यारो प्रभुजी, मस्तो पापीलाई तपाईँ कतिमा प्रेम गर्नुभएको छ, म ऋणी आभारी हुन्छु। मेरो पनि आज यहाँ हजुरहरूलाई जस्तै जति पनि आउनुभएका प्रियहरूको साथमा मेरो पनि आज सबै आमा गर्भदेखिको पापलाई धुनुभयो। आज मेरो सरल विश्वास गरेको आधारमा हजुर मरिगाडी बौरिउठ्नु भएको कुरा जब मैले विश्वास गरेँ, साधारण विश्वास गरेँ, कसरी आज तपाईँको चरणमा म आएँ। तपाईँको रगतले मेरो सबै पापलाई धुनुभयो, मलाई पनि नयाँ जीवन दिनुभयो, स्वर्ग जाने पक्का निश्चयता दिनुभयो अनि महान मिरासको भागीदार बनाउनु भयो। विगतको मात्र उद्धार मुक्ति दिएर होइन, वर्तमानमा सबै प्रकारको परिस्थितिहरूमा सम्हाल्नु भएको छ। म दुर्बल कमजोर भए तापनि वचन र प्रतिज्ञा मलाई पनि अवश्य राख्ने जीवन दिनुभएको छ। मेरो जीवनमा प्रशस्त मात्रामा कृपा, करुणा, भलाइको काम अहिले यो वर्तमानमा पनि गरिरहनु भएको छ। तपाईँले गर्नुभएको उद्धारमा मुक्तिको कुरादेखि लिएर वर्तमान समयको सबै विषयको लागि यो समय आफ्नो छोरो, आफ्नो सबै दासीहरूसँग मिलिकन म पनि नम्रताको साथमा तपाईँलाई आराधना, उपासना, स्तुति, प्रशंसा, धन्यवाद चढाउँदै आउँछु। सुन्दर समय दिनुभयो, धन्यवाद चढाउँदछु। कति तपाईँले हाम्रो प्रिय आमा दिदीबहिनीहरूलाई जम्मा गर्नुभयो, धेरै दुःख उठाएर यहाँहरू आउनुभयो। तपाईँले जान्नुहुन्छ दुर्गम क्षेत्रदेखि लिएर मधेस पहाड, विभिन्न आज नेपाल अधिराज्यभरिबाट, यति मात्र नभएर विभिन्न अरू प्रभु आज अरू देशहरूबाट पनि तपाईँले आफ्नो प्रियहरूलाई ल्याउनु भएको छ। हजुरलाई धन्यवाद चढाउँछु। तपाईँको उपस्थितिमा अब हामी आएका छौँ। आफ्नो दासहरूलाई यहाँसम्म सेवकाई गर्नमा सुरुदेखि हिजोको दिनसम्म बहुतायतको आशिष दिनुभयो। हजुरलाई धन्यवाद चढाउँदछु। आफ्नो छोरी दासीहरूलाई हामी कसरी आज स्तुति गाउनु बजाउनुमा तपाईँले अगुवाई गर्नुभयो सुन्दर ढङ्गमा। सबैबाट तपाईँको प्रशंसा पुगेको छ, तपाईँलाई धन्यवाद चढाउँदछु। अब यो वचनमा आएको छ, यसर्थ व्यवस्था विवरण 31:8 पद अनुसार मेरोमा त केही पनि छैन। प्रभु दास दासीहरूले सबै वचनहरू दिइसक्नु भएको छ। अब जो तपाईँले मलाई दिन चाहनुहुन्छ, यो मैले पाएको आशिषहरू यहाँहरूलाई बाँड्नको लागि मलाई पनि तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभुजी। लुका 12:12 अनुसार जे जे बोल्नुपर्छ चाँटो गरिदिनुहोस्। अनि यति मात्र नभएर यशायाह 55:11 पद अनुसार यो वचनले मेरो जीवनमा, हाम्रो जीवनमा यो प्राण जस्तो काम गर्न सकौँ। यति मात्र नभएर समुपदेशक 11:1 पद अनुसार तपाईँको वचनले अहिले ढिलो छिटो तपाईँले काम गर्नु, तपाईँले काम गर्नुहोस् भनिकन बिन्ती गर्छु। तपाईँले आफ्नो उपस्थिति दिनुभएको छ। मत्ती 18:18, 19, 20 अनुसार तपाईँ हाम्रो माझमा चाहिएको छ। तपाईँको सब प्रकारको व्यक्तिहरूलाई तपाईँको खुनको शक्तिमा, बलिदानको सामर्थ्यमा, प्रार्थनामा अनि पवित्र आत्माको शक्तिमा बाँधी बाँधी आफूहरू तपाईँको हातमा नम्रताको साथमा अर्पण गर्दै सबै वचनहरू तपाईँबाट चाहना गर्छु। इलस्ट्रेसनहरू दिनुहोस्, मलाई कहीँ थाहा छैन, बिर्सिजान्छु। पवित्र आत्माले मलाई स्मरण दिलाइदिनु, जसबाट यो वचनहरू आज मेरो निम्ति छ, सबभन्दा पहिला सबैको निम्ति छ। आशिषमय बनाइदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै आफै आफूलाई तपाईँको हातमा नम्रताको साथमा अर्पण गर्दै बिन्ती प्रार्थनालाई मुक्तिदाता ख्रीष्ट येशूको उच्च महिमित नाममा राख्छु। परमेश्वर पिता, सुनेर ग्रहण गरी बक्सिनुहोस्। हामीले है एकपल्ट फेरि पनि कसैले है बहिनीहरूले स्पिकरमा पढिदिनु राम्रो हुन्छ। यो प्रभुकै महिमाका लागि है यो 31:8 पद पढिदिनुहोस् न ल।
अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहौ।
हजुर, यो जुन चाहिँ वचन छ यो चाहिँ व्यवस्था विवरणको है, व्यवस्था विवरणको किताबबाट आएको हो। अब यो व्यवस्था विवरण भन्ने कुरामा है के रहेछ भने यो जुन चाहिँ व्यवस्था विवरणको पुस्तक छ है, अनि यो पुस्तक चाहिँ आजभन्दा धेरै हजार वर्ष अगाडि लेखिएको हो यो है। अहिले प्रभु येशू ख्रीष्ट है, प्रभु येशू ख्रीष्टको जन्म भएको चाहिँ अहिले अङ्ग्रेजीको साल अनुसार 2024 साल भयो है, 2024 साल 10 महिना भयो हाम्रो प्रभु येशू ख्रीष्ट संसारमा जन्म लिनु भएको है। यो चाहिँ एउटा ऐतिहासिक विषय छ, अस्ति भाइजीले बताइरहनु भएको थियो। अनि प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अझै अगाडि 1451, 1451 वर्ष अगाडि यो पुस्तक लेखिएको। प्रभुको अगमवक्ता प्रभुको दास मोशाले यो पुस्तक लेख्नुभयो। अनि यो व्यवस्थाको पुस्तक चाहिँ कसरी लेखियो भन्दाखेरि चाहिँ है परमेश्वरले चाहिँ परमेश्वरको चाहिँ यति ठुलो उद्देश्य रहेछ कि उद्देश्यलाई चाहिँ है परमेश्वरको जुन चाहिँ हामीप्रतिको विचार रहेछ, प्लान रहेछ, त्यो चाहिँ म त झन् सोच्नै सक्दैन। त्यो सानो मस्तिष्कमा कति सोच, यस्तो रहेछ परमेश्वरको विचार नि, यस्तो महान विचार रहेछ है। यो कुरा अलिकति म बताउनु मन परेको छ। त्यो चाहिँ नि परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा गर्नको लागि चाहिँ सृष्टि गर्नुभएको रहेछ। यसरी आदमलाई सृष्टि गर्नुभयो। परमेश्वरको हृदयको चाहना त कस्तो गम्भीर रहेछ। मान्छे जातिलाई सृष्टि गरेर मान्छेको साथमा रहने है, मान्छेहरूले मानिस जातिले अनि उहाँले छुटकारा दिइकन है परमेश्वरलाई चाहिँ आराधना उपासना चढाओस्, परमेश्वरको सेवा भक्ति गरोस्, भइराखोस् भन्ने त्यो उद्देश्यले हाम्रो सबभन्दा पहिलो पुर्खा आदमलाई उहाँले सृजना गर्नुभएको रहेछ, बनाउनु भएको रहेछ है। तर हाम्रो पहिलो पिता भनौँ न, हाम्रो बाजे हजुरबुवा भनौँ, सबभन्दा पहिलो उनी नै पापमा गिरिहाले। परमेश्वर भयङ्कर दुखित हुनुभयो है। र पनि परमेश्वरले चाहिँ हामी मान्छे जातिले यति बिघ्न प्रेम गर्नुभएको रहेछ है। हामीले भौगोलिक कुरा है, ऐतिहासिक कुरा हेऱ्यो भने सारा संसारमा जति पनि अब सृष्टि भइसकेको छ, सबै ग्रह नक्षत्रहरू छन् है, 9वटा ग्रहहरू छन् है यस ब्रह्माण्डमा। अनि यो मान्छे जाति भएको, यो मान्छे जाति पशु प्राणी भएको, आबादी भएको जग्गा चाहिँ खालि यो पृथ्वी हो। त्यसकारण परमेश्वरले पृथ्वीलाई है यति साह्रो हेर्नु भएको छ, विशेष पृथ्वीको तपाईँ हामी मानिस जातिलाई। यसै कारणले गर्दा यही महिमाको लागि उहाँलाई भक्ति पूजन गरोस्, उहाँको सेवा गरोस्, उहाँको डर राखोस्। अनि परमेश्वरलाई चाहिँ हामी मान्छेसँग बस्नु चाहना रहेछ, हामीलाई पवित्र बनाएर, योग्यको बनाएर है, उहाँको सन्तान बनाएर परमेश्वरलाई चाहिँ तपाईँ हामीसँग बस्नु कस्तो ठुलो चाहना, मलाई अचम्म लाग्छ, कस्तो अचम्म है। तर हामी साधारण व्यक्तिहरूलाई परमेश्वरले यसरी चुन्नु भएको छ। अनि फेरि त्यसपछि फेरि अर्को जग्गामा लेखिएको छ है, म यो मुखले भन्न चाहन्छु समयलाई बचाउनुको लागि। अर्को जग्गामा लेखिएको छ, हामीले धेरै वचन सुनेका छौँ यो कुरा। त्यो चाहिँ के लेखिएको छ भन्दा परमेश्वरले चाहिँ तपाईँ र मलाई पवित्र बनाउनुको लागि चाहिँ है चुन्नु भएको रहेछ, पवित्र जाति बनाउनुको लागि। अनि एउटा विशेष जाति, छुट्टै जाति, है इङ्ग्लिसको सायद पिक्युलियर पनि भन्छ होला नि, पिक्युलियर एकदम अलग्गै जाति, अलग एउटा भिन्नै जाति बनाएर परमेश्वर चाहिँ तपाईँ हामीसँग रहनुको लागि परमेश्वरले चाहिँ तपाईँ र हामीबाट त्यो आराधना, उपासना, स्तुति, प्रशंसा चढाओस्, परमेश्वरसँगै बसिरहोस् है बिना पाप भन्ने परमेश्वरको हृदयको चाहना रहेछ। त्यो पनि पुरा भएन है, हामी त पापमा गिर्दै गर्दै गयौँ। अनि अन्तमा मलाई अचम्म लाग्यो, मेरो पाठ थियो है, हिजो बेलुका मेरो पाठ थियो, मैले यसो पाठ हेरेँ। अन्तमा चाहिँ त्यो नयाँ यरूशलेममा पछि परमेश्वरको राज्यमा तपाईँ र हामीलाई है परमेश्वरको राज्यमा प्रवेश गराएर तपाईँ र हामीसँग बास गरेर सधैँ सधैँको लागि त्यो परमेश्वरको राज्यमा, त्यो नयाँ यरूशलेममा बास गर्ने प्रभुको चाहना पो रहेछ। पछाडि त्यो पद यहाँनिर छ है, पछाडि हेरौँ। हामीसँग त नि, हामी मानिस जातिसँग त उहाँ त बस्नु चाहनु भएको अचम्म लाग्छ। उहाँले स्वर्गदूतहरूको चाहना गर्नु भएन है, स्वर्गमा त लाखौँ करोडको स्वर्गदूतहरू छ, जीवित।
प्रेम गर्नुभएको रहेछ। यसै कारणले गर्दाखेरि पृथ्वीमा मात्रै है पशु प्राणी र मान्छे जाति छ। यद्यपि वैज्ञानिकहरूले कस्तो खोजी गर्दैछ, यो मङ्गल ग्रहमा मान्छे छ कि चन्द्रमामा जाने, व्यर्थ नै व्यर्थ, मान्छे नै छैन। बाइबलमा कहिले लेखिसकेको छ केवल पृथ्वीमा मात्रै मान्छे जाति छ। त्यस कारण परमेश्वरको कति ठुलो उद्देश्य रहेछ। त्यसै कारण यो जुन चाहिँ प्रतिज्ञा छ, यो प्रतिज्ञा चाहिँ वास्तवमा मोसाले, परमेश्वरको अगमवक्ता परमेश्वरको दास मोसाले यहोशू, एउटा जवान यहोशूलाई चाहिँ यो कुरा उहाँले बताउनु भएको हो है। अनि यहाँनिर अनि परमप्रभु उहाँले तिम्रो अघि अघि जानुहुन्छ अनि उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न, नडराउ, निराश नहो। मोसा चाहिँ अब मोसाले अनि यो व्यवस्था चाहिँ नि मोसालाई परमेश्वरले सिनाई पर्वतमा माथि टुप्पामा बोलाउनु भयो। सिनाई पर्वतमा बोलाएर चाहिँ यो के अरे व्यवस्था है, फेरि यस्तो रहेछ नि, व्यवस्था भिन्दै रहेछ, 10 आज्ञा भिन्दै रहेछ। 10 आज्ञा पनि दिनुभयो, यो व्यवस्था दिनुभयो। अनि मोसालाई माथि सिनाई पर्वतमा लगेर व्यवस्था दिइसकेपछि अब परमेश्वरले भन्नुभएको थियो मोसालाई, अब तिमीले अगुवाई गरेर सबै इस्राएलीहरूलाई मिश्रको बन्धनबाट, पापको बन्धनबाट, दासत्वबाट है छुटकारा अब परमेश्वरले दिनुहुन्छ। अनि तिमीले चाहिँ अब अगुवाई गर्दै गर्दै तिनीहरूलाई कनान देशमा पुर्याउनु भनेर परमेश्वरले मोसालाई आज्ञा दिनुभएको हुन्छ। अनि यो व्यवस्था विवरण चाहिँ है परमेश्वरले दिनुभएको हो, सिनाई पर्वतमा बोलाएर दिनुभयो। त्यति बेला अब मोसाले के गर्नुभयो, यो व्यवस्थाको समयमा उहिलेको समयमा चाहिँ के हुँदो रहेछ भने नि, जस्तो अहिलेको हातमा त, अहिलेको समयमा हाम्रो प्रत्येकको हातमा हाम्रो यो पवित्र वचन छ, हामी जहिले पढ्दा पनि हुन्छ, तर व्यवस्था चाहिँ अरूले पहिलेको समयमा पढ्नु पाउँदैन थिएछ है। परमेश्वरको एकदम अगमवक्ताहरूले, एकदम योग्य व्यक्तिहरूले, पवित्र व्यक्तिहरूले, पुजारीहरूले मात्रै पढेर सुनाउनु पर्थ्यो अरे। सुनाएर फेरि घरमा लानु नपाउने है, यस्तो पुस्तक त एकदमै कम्ती हुन्थ्यो, भएसक एक दुईवटा मात्रै हुन्थ्यो अरे। अनि त्यो चाहिँ नि अब है, त्यो चाहिँ एउटा खास जग्गामा, विशेष जग्गामा जहाँ उनीहरू जुट्थे त्यहीँ थपक्कै लगेर राख्नु पर्थ्यो अरे है। यो व्यवस्थाको किताब चाहिँ त्यो रहेछ। अब मोसालाई है, यो मोसालाई परमेश्वरले सिनाई पर्वतमा जुन चाहिँ यो व्यवस्था दिनुभयो नि है, अब यो व्यवस्था मोसाले लेख्नुभयो। त्यसपछि मोसाले सबै इस्राएलीहरूलाई जम्मा गरेर यो कुराहरू बताउनु भयो। अनि मोसाले भन्नुभयो अब तिमीहरू चाहिँ है अब कनान देशमा जानुपर्छ भनेर भन्नुहुन्छ। र त्यो समयमा चाहिँ के थियो भने इस्राएलीहरू चाहिँ अब हिँड्नु सुरु गरे। अब है इस्राएलीहरू अब हिँड्नु सुरु गरे, सायद रफिदिम भन्ने जग्गा जस्तो लाग्छ है। यसरी इस्राएलीहरू अब त्यहाँबाट निस्केर हिँड्नु सुरु गर्यो। हिँड्नु सुरु गर्दाखेरि चाहिँ नि त्यो समयमा चाहिँ इस्राएलीहरूले चाहिँ एकदमै साह्रो अब यात्रा गर्दैछ, यात्रा गर्दैछ है। सिनै पर्वत छ यतापट्टि, यतापट्टि कनान देश छ, त्यसको बिच भागमै उनीहरू त हिँडेको हिँडेकै छ। किनभने उनीहरूले भुल गर्यो, उनीहरूले पाप गर्यो है, त्यसले गर्दा उनीहरू त्यहीँभित्र हिँड्दा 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 यात्रा गर्दैछ लामो समयसम्म। उजाड स्थानमा, यति साह्रो उजाड स्थान हामीलाई थाहा छ है इस्राएलीहरूले यात्रा गरेको। त्यो उजाड स्थानमा उनीहरूले यात्रा गर्दाखेरि 40 वर्ष लागेछ। भरे त उनीहरू त यता के अरे सिनाई पर्वतदेखि चाहिँ है कनानको बिच भागमा उनीहरू यात्रा गरिबस्छ। त्यति बेलासम्म 40 वर्ष बितिसकेको हुन्छ है, 40 वर्ष बितिसकेको हुन्छ। अब त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब है कनान देशमा उनीहरू पुगिसकेको हुँदैन। त मोसा चाहिँ अब के हुन्छ भने 120 वर्षको हुँदो रहेछ त्यति बेला, बुढो भइसकेको हुन्छ। त भनिन्छ अर्को जग्गामा मोसाकोमा त पुरा शक्ति थियो है, पुरा सामर्थ्य थियो, उहाँको आँखा पनि एकदमै तेज थियो नै भनेर भनिन्छ है 120 वर्षमा पनि। अनि मोसा 120 वर्ष पुगिसकेको हुन्छ। अनि त्यति बेला चाहिँ अब मोसाले चाहिँ बाहिरभित्र गर्नु अलिक नसक्ने अवस्थामा हुँदा चाहिँ अब मोसाको बदलीमा मोसाले चाहिँ अब एउटा जवान है सेवक यहोशूलाई तयारी पारेको छ। अब के गर्नु यहाँदेखि उता चाहिँ अब तिमीले चाहिँ के गर्नुपर्छ अब इस्राएलीहरूलाई, अब मेरो त मृत्यु हुने समय आयो, प्रभुले उठाउने समय आयो, यहाँदेखि उता चाहिँ अब है तिमीले चाहिँ इस्राएलीहरूलाई चाहिँ अब तिमीले कनान देशमा पुर्याउनु भनेर यो आज्ञा दिनुभएको हो। यस कारणले गर्दा यहाँ बताउनु भएको छ तिमी नडराउनु हे यहोशू है, परमप्रभु चाहिँ तिम्रो अघि अघि जानुहुन्छ अनि तिम्रो साथमा रहनुहुन्छ भनेर यहाँनिर है भन्नुभएको कुरा छ। अनि परमेश्वरले तिमीलाई कहिले छोड्नु हुँदैन है, कहिले त्याग्नु हुँदैन, तिमी नडराउनु निराश नहौ भनेर परमेश्वरको दास मोसाले चाहिँ है यो चाहिँ आज्ञा चाहिँ यहोशूलाई गर्नुभएको हो। तर हामीलाई यस्तो लाग्छ अरे यो त मोसालाई पो भन्नुभएको रहेछ, कति हजार वर्ष अगाडि कुरा छ, हामीलाई हो कि त जस्तो प्रश्न आउँछ मेरो हाम्रो मनमा है। तर यो जुन चाहिँ प्रतिज्ञा छ है, यो प्रतिज्ञा चाहिँ मोसालाई मात्रै होइन, मोसाले यहोशूलाई मात्रै दिएको होइन, तर तपाईँ हामी अहिलेको यो हामी जुन चाहिँ अहिले जुन पुस्तामा छौँ अहिले 21st century यो चाहिँ परमेश्वरले दिनुभएको वचन हो क्या त यो। है मोशाले यहोशूलाई त यही वचन दिनुभयो, वास्तवमा यो वचन चाहिँ परमेश्वरले है दिनुभएको वचन। यो चाहिँ नि हामी यहोशूको किताब है, यहोशूको किताब 1:9 पदमा, 1:9 पद पढिदिनुहोस् न।
के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया होऊ र साहसी होऊ, नडराऊ र निराश नहोऊ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
हजुर, यहाँनिर नि यहाँ चाहिँ परमेश्वर स्वयं बोल्नु भएको छ। यहाँ परमेश्वर आफैले केही कुरा, परमेश्वरले भन्नुभएको कुरा केही मोशाले भनेको कुरा हो। यहाँ पनि त्यही कुरा छ, के मैले तिमीलाई आज्ञा गरेको छैन र? है यहोशू, त्यो त परमप्रभुले भन्नुहुँदैछ, परमेश्वरले बलियो हौ तिमी, साहसी हौ है, तिमी नडराऊ, निराश नहौ, तिमी जहाँ जान्छौ परमप्रभु सदा तिम्रो साथमा हुनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको। यसकारण जुन चाहिँ यो है व्यवस्था विवरण 31:8 पद तपाईँ र मेरो लागि पनि अहिलेको समयको लागि पनि छ। यो चाहिँ कसरी अहिलेको लागि छ भन्दा है यसलाई पुष्टि गर्नुको लागि है मैले एउटा वचन सम्झिरहेको थिएँ है, त्यो वचन पनि मैले हिजो बेलुका पाएको, बेलुका यसो वचन हेर्दा पाएँ। त्यो चाहिँ नि यहाँनिर रोमी 4:16 लेखिएको रहेछ है, रोमी 4:16 पढिदिनुहोस् न ल, रोमी 4।
यसै कारण यो अनुग्रह अनुसार होस् भनेर यो विश्वासद्वारा दिएको हो। यसरी नै त्यो प्रतिज्ञा सबै सन्तानहरूका निम्ति पक्का हुन्छ, व्यवस्थाबाटका सन्तानहरूका निम्ति मात्र होइन, तर अब्राहमको विश्वासबाटका सन्तानहरूका निम्ति पनि हो, जो हामी सबैका पिता हुन्।
हजुर, यहाँ एकदमै वचन सफा छ है। यहाँ रोमीको 4:16 पद अनुसार नि यो जुन चाहिँ प्रतिज्ञा चाहिँ पुरानो समयको लागि मात्र होइन, यो व्यवस्था पालन गर्नेहरूको मात्र होइन, यो चाहिँ अहिले हाम्रो लागि पनि हो यो। किनभने है अब्राहमले पनि जब परमेश्वरलाई विश्वास गरे अनि त्यो चाहिँ उसको लागि धार्मिकता ठहरियो। त्यसरी नै हामी पनि अब्राहमको सन्तान भन्छ नि त, किनभने हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, उहाँको रगतले हाम्रो पाप धुनु भएको छ, त्यसले गर्दा हामी पनि अहिले परमेश्वरकै सन्तान हौँ। यसैले गर्दा यो प्रतिज्ञा चाहिँ आज अहिलेको जेनेरेसनको लागि, मेरो हाम्रो हजुरहरूको लागि पनि यो प्रतिज्ञा छ है। यस कारण यो अहिलेको लागि पनि छ यो। अनि यो व्यवस्था जुन चाहिँ यो व्यवस्था छ है, अनि यहाँनिर नि यो जुन चाहिँ हामीले 31:8 पद हामीले पढ्दैछौँ है व्यवस्था नियम भनेको कुराहरूमा, अनि यो व्यवस्था भनेको चाहिँ के रहेछ भनेर मैले सम्झेँ नि है। अब व्यवस्था भनेको के रहेछ, व्यवस्था विवरण चाहिँ के रहेछ भन्दा नि यो व्यवस्था विवरण चाहिँ नि अब जस्तो पुरानो नियम चाहिँ पहिला ग्रिक भाषामा लेखिएको थियो। ग्रिक भनेको त हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरूको छोराहरू कहाँ हुनुहुन्छ भनेर कतिजना अस्ति ग्रिस देशमा भन्नुहुँदै थियो नि है, ग्रिस देशको भाषा हो यो जो चाहिँ युरोपमा छ है। अनि नयाँ नियम चाहिँ हिब्रू भाषामा लेखिएको थियो पहिला, त्यही है ग्रिक भाषा यता हिब्रूमा लेखिएको, त्यही अङ्ग्रेजीमा अनुवाद भएको, त्यही हामीले नेपाली बाइबल अहिले पाएका छौँ, त्यही बाइबल हो। त्यसकारण पहिला समयमा चाहिँ, पुरानो समयमा चाहिँ यो है ग्रिक भाषामा लेखिएको थियो। र ग्रिक भाषामा चाहिँ दुईटा शब्द रहेछ व्यवस्था विवरणको अर्थ नि है, मैले लेखिराखेको छु है, ड्युटेरोस र नोमस भन्ने रहेछ है। ड्युटेरोस भनेको चाहिँ दोस्रो रहेछ, जस्तो पहिलो दोस्रो है। अनि नोमस भनेको चाहिँ नि व्यवस्था रहेछ, कानुन ल रहेछ। यसकारण यो व्यवस्था विवरण चाहिँ नि दोस्रो पल्ट लेखिएको भनेर भन्दैछ। यो चाहिँ के रहेछ भन्दा यसको अर्थ नि, अब पहिलाको जुन चाहिँ है इस्राएलीहरू चाहिँ 6 लाख थिएछ, पुरुषहरू मात्रै 6 लाख थियो, अब नानीहरू थिए, आमा दिदी बहिनीहरू थिए है। त्यो 6 लाख चाहिँ यसरी यात्रा गर्नु सुरु गरे। अब कनान गएको उहाँहरू है, कनान देशमा लान्छु भन्नुभएको थियो परमेश्वरले है। यस कारणले गर्दा कनानमा, अब कनान उनीहरू यात्रा गर्दै गर्दै जाँदाखेरि के हुन्छ भने नि एकदमै साह्रो परमेश्वरको आज्ञा उल्लङ्घन गरेकोले 6 लाखहरू सबैजना पसारो परेर मर्दो रहेछ है, पसारो परेर मरे सबै जङ्गलमा। परमेश्वर भयङ्कर रिसाउनु भयो, त्यो खोली बस्दा ढिलो हुन्छ भनेर मैले मुखले भने है। अनि यो हामी पाउँछौँ यो चाहिँ है गन्ती 14:29-31 है। अब यो बाइबल नखोलेर एकैचोटि भन्नु चाहेको छु मैले अलिकति समय बचाउनुको लागि है। र अब त्यो 6 लाखले है, अब आमा दिदी बहिनी नानीहरू थियो, उनीहरू त एकदमै परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वर यति साह्रो रिसाउनु भयो, जङ्गलमा सबैजना पसारो परेर मरे त्यो 40 वर्षभरिमा। 3जना मात्रै बाँचे, बाँच्नेहरूमा एकजना मोशा अगमवक्ता हुनुहुन्थ्यो, अर्को चाहिँ हामीलाई थाहा छ यहोशू है। अब यो यहोशू अनि कालेब, हामी चाहिँ खालि यहोशू र कालेब भन्छौँ नि, तर मोशा पनि बाँचिरहनु भएको थियो है त्यहीँ पछाडि पनि।
है नि, त्यो नयाँ पुस्ता आयो, पुरानो पुस्ता सबै सक्यो, पुरानो पुस्ताबाट त खालि तिनैजना मात्रै छन् है। नयाँ पुस्ता आयो, अब त्यो नयाँ पुस्तालाई चाहिँ यो व्यवस्था विवरण चाहिँ फेरि दोहोऱ्याएर मोसाले उनीहरूलाई यो वचन सुनाएको नि, यही रहेछ व्यवस्था विवरण। दोस्रो पुस्तालाई सुनाएको दोहोऱ्याएर है, परमेश्वरको वचनमा यस्तो छ भनेर दोहोऱ्याएर। त्यस कारणले गर्दा परमेश्वरको उद्देश्य कस्तो रहेछ है, त्यो पहिला पुस्ता सबै नाश भए पनि दोस्रो पुस्ता है उहाँले जीवन दान दिनु, उनीहरू सबै त्यसरी उत्पन्न भए, अब उनीहरू जन्मे है, जङ्गलमा जन्मे, सबै जवानहरू छ। अनि त्यहाँबाट फेरि त्यो इस्राएलीहरू फेरि अब कनान देशमा पुग्नुपर्छ उनीहरू। अनि यहोशूले अगुवाई गर्दैछ, अनि यहोशूले अगुवाई गर्नु सजिलो थिएन है। यस्तो समय मैले यस्तो सम्झेको थिएँ, कनानमा प्रवेश गरिहाले, अब मोसाले सबै कुरा सक्नुभयो, खपक्क गएर अब कस्तो दुध र मह बहने कनान देशमा गएर मजाले है के अरे परमेश्वरको आशिषहरू उपभोग गर्छन् होला भनेर मैले सोच्थेँ। यसो बाइबल पल्टाएर हेरेको त कति साह्रो रहेछ यहोशूलाई पनि, हामीलाई थाहा छ 31वटा राजालाई जित्नुपर्ने फेरि कनान 31वटा राजालाई जितेर पछिबाट अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहोशूले सबैजनालाई नै हिस्सा बन्डा छुट्याइदिनुहुन्छ। इस्राएलको 12 कुललाई हिस्सा बन्डा छुट्याइदिएर उनीहरू है, उनीहरू त्यस्तो प्रकारले कनान देशमा प्रवेश गरेको कुरा छ है। यसैले गर्दा यो अब प्रतिज्ञा चाहिँ आज तपाईँ र मेरो लागि त्यो प्रतिज्ञा हो। प्रतिज्ञा चाहिँ नि विश्वासीको लागि रहेछ यो प्रतिज्ञा नि है, हाम्रो विश्वासीको लागि रहेछ यो प्रतिज्ञा। त्यस कारण प्रभुले जुन चाहिँ यो प्रतिज्ञा दिनुभएको छ, अब अलिकति मलाई यो भन्नु अलिकति बोझ भयो है। यो प्रतिज्ञा दिने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त अब है, कस्तो चाहिँ हुनुहुन्छ, यस्तो सामर्थ्य हुनुहुँदो रहेछ, यस्तो महान परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको परिचय पनि मलाई दिनु अलिकति बोझ भयो र हामी है छिटो छिटो गरेर हेरौँ होला। उत्पत्ति 1:1 पद पढिदिनुहोस् न।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हजुर, यति नै। अनि जुन यो प्रतिज्ञा दिनुहुने, तपाईँलाई हामीलाई है बचाउनु हुने परमेश्वर, सृष्टि गर्नुहुने, उद्धार मुक्ति दिनुहुने परमेश्वर त है, जसले चाहिँ है आकाश, पृथ्वी, घाम, जुन, तारा, ग्रह, नक्षत्र, डाँडा काँडा, पहाड पर्वत हामी मान्छे जातिले बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ। अनि यहाँनिर अब है हाम्रो यो अङ्ग्रेजी बाइबलमा चाहिँ यो शब्द जुन चाहिँ छ नि यहाँनिर है परमेश्वर भनेको छ है, यो परमेश्वर भनिएको छ, एलोहिम परमेश्वर भनिँदो रहेछ। एलोहिम परमेश्वर ओरिजिनलमा नि एउटा मौलिक शब्दमा एलोहिम परमेश्वर भनिँदो रहेछ। एलोहिम परमेश्वर भनेको अर्थ चाहिँ के रहेछ भने नि त्रिएक परमेश्वर रहेछ। सुरुमा त्रिएक परमेश्वर, तिनजना एउटै हुनुहुन्छ उहाँ है। एलोहिम भनेको चाहिँ प्लुरल हो, यो बहुवचनमा आउँछ। यहाँ म परमेश्वर भन्नुभएको छैन, हामी भन्ने कुरा आउँछ। यस कारण एलोहिम परमेश्वरले चाहिँ यो आकाश, घाम, जुन, तारा, पृथ्वी उहाँले बनाउनु भयो। अब एलोहिम परमेश्वरमा को को हुनुहुन्थ्यो, यसमा चाहिँ हामी एकदमै भ्रममा पर्नु हुँदैन। मैले पनि यो कुरा धेरै मैले क्या बाइबलमा कस्तो कस्तो लाग्थ्यो मलाई, कतिले त प्रभु येशू ख्रीष्ट अलग्गै भन्नुहुन्छ, पिता अलग्गै भनेको के म त के होला जस्तो लाग्थ्यो क्या म नयाँ हुँदा नि। वास्तवमा नि पिता, पुत्र, पवित्र आत्मा एउटै हुनुहुँदो रहेछ, एउटै रूप उहाँको, काम पो अलग अलग गर्नु भएको, एउटै त्रिएक परमेश्वर। त्यस कारण आज हाम्रो परमेश्वर यति महान हुनुहुन्छ है। आज अरूहरूले मलाई पनि घरमा भन्ने के तिमीहरू परमेश्वर त हिजो अस्तिको भन्नुहुन्छ, अरे सृष्टिभन्दा अगाडिको हुनुहुन्छ उहाँ त, उहाँको न सुरु छ अन्त छ। त्यस कारणले गर्दा आज हाम्रो परमेश्वर चाहिँ पिता, पुत्र, पवित्र। यस कारण यो संसार सृष्टि हुँदा, आदमलाई बनाउनु हुँदा, आदमलाई त्यो नाकबाट सास मतलब आत्मा हालिदिनु हुँदा त त्यति बेला प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो त, पवित्र आत्मा पनि तिनजना मिलेर गर्नुभएको छ यो काम। त्यस कारण हाम्रो परमेश्वर त कस्तो महान है, परमेश्वरको परिचय चाहिँ हामीले पाउनुपर्छ। अब यसको पुष्टिको लागि चाहिँ यो उत्पत्ति 1:26 पद पनि पढिदिनुहोस् न। उत्पत्ति 1:26।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
हजुर, यति नै है। यहाँ हामीले देख्यौँ है, उहाँले पढिदिनु भयो, धन्यवाद। यहाँ उत्पत्ति 1:26 हामी भन्नुहुँदैछौँ परमेश्वरले हामी, किन म भन्नु भएन, परमेश्वर मात्रै हामी किनजना हुनुहुन्थ्यो यहाँ? परमेश्वर पिता है, परमेश्वर प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा सँगसँगै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो परमेश्वर कति महान रहेछ है। यति साह्रो यहाँनिर बाइबलमा यो कुरा है पुष्टि गरेको कुराहरू हामी पाउँछौँ। यति मात्र नभएर यहाँनिर उत्पत्ति 17 अध्यायमा पनि हामी देख्छौँ। उत्पत्ति 17 अध्यायमा माथिको भागमा एक डल्लै पढिदिनुहोस् न ल, 17को 1 पद।
अनि जब अब्राम 99 वर्षका भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
हामी यहाँ परमेश्वरको विषयमा मात्रै हेर्दैछौँ, हाम्रो महान परमेश्वरको विषयमा। यहाँ चाहिँ नि सर्वशक्तिमान परमेश्वर भन्नुभएको छ। अब सर्वशक्तिमान चाहिँ है, यो चाहिँ हिब्रू भाषामा एल्सदाई भनेको एल्सदाई, सर्वशक्तिमान परमेश्वर है हिब्रू भाषामा यो है यहाँनिर। यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, सारा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, मान्छे जातिलाई रच्ने परमेश्वर हुनुहुन्छ। यति मात्र नभएर उहाँ चाहिँ एकदमै सर्वशक्तिमान परमेश्वर, यति साह्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा प्रभुलाई हामीले आदर दिनुपर्छ, महिमा दिनुपर्छ, प्रभुको डरमा रहनुपर्छ। त्यति साह्रो यस्तो खालको त मेरो जीवन छैन है, त्यस्तो लाग्छ मलाई नि है। म धेरै कुरामा पश्चातापी बन्छु। अनि हाम्रो परमेश्वर जो हुनुहुन्छ है, उही परमेश्वर चाहिँ नि मान्छे भएर पृथ्वीमा ओर्लिआउनु भएको, यो चाहिँ एउटा भक्तिको रहस्य छ। यो पहिलो तिमोथी है 3:16 पहिलो तिमोथी 3:16 पढिदिनुहोस् न त।
अनि यसमा विवाद छैन। भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमा माथि लगिनुभयो।
हजुर है, यहाँनिर हाम्रो नि डिस्कस गर्ने, विवाद गर्ने कुरै छैन। यो त एउटा भक्तिको रहस्य हो। यो चाहिँ भक्तिको एउटा एकदमै रहस्यको कुरा छ, बुझ्नै नसक्ने कुरा छ, हाम्रो समझमा नआउने कुरा छ। भक्तिको रहस्य कुरा, यो गुप्त कुरा यति महान छ कि परमेश्वर चाहिँ अब मान्छे भएर पृथ्वीमा ओर्लिआउनु भएको प्रभु येशू ख्रीष्ट है। परमेश्वर नै स्वयं तपाईँ हामीलाई आज पापदेखि छुटकारा दिनुको लागि है, हामीलाई पापदेखि छुटकारा लिएर मण्डलीमा ल्याउनुको लागि, साँचो मण्डली उहाँले स्थापित गर्नुभयो, त्यो मण्डलीमा ल्याउनुको लागि प्रभु येशू ख्रीष्ट चाहिँ है एउटा मान्छे भएर पृथ्वी तलमा ओर्लिआउनु भएको हो। अनि यहाँनिर हामी अझै पाउँछौँ है परमेश्वरको परिचयको विषयमा यूहन्ना 8:58 पनि छ है, यो पनि पढिदिनुहोस् न ल, यूहन्ना 8:58।
येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिले म हुँ।
हेर्नुहोस्, अचम्मको कुरा छ यहाँ। हाम्रो प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ भने नि है, तिमीहरूलाई म साँचो साँचो भन्दछु, म त अब्राहमभन्दा पनि अगाडिदेखि पो थिएँ त भन्नुहुन्छ। यति बेला यहुदीहरूले प्रभु येशू ख्रीष्टलाई कति कुरामा दोष लाउँछ। प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको कुरा छ, अब्राहमले मेरो दिन देख्ने इच्छा राखेका थिए, अब्राहमले मलाई देखे भनेर भन्ने प्रभुले भन्नुहुन्छ है, अब्राहमले मलाई देखे। अनि अब्राहम कस्तो आनन्दित भए भन्दा त्यति बेला इजरायलीहरू यहुदीहरू भयङ्कर रिसाउँछ। रिसाएर त अब प्रभुलाई एकदम साह्रो प्रभुसँग रिसाएर प्रभुलाई उनीहरूले एकदमै नराम्रो वचनहरू प्रहार गर्छन्। अरे तिमी त 50 वर्ष पुगेको छैनौ, किनभने प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदा 33 वर्ष 6 महिना मात्रै हुनुभएको थियो, जवान हुनुहुन्थ्यो। यसै कारणले गर्दा है यहाँनिर के अरे यहुदीहरूले भन्छन् यहाँ, अरे तिमी त 50 वर्ष त पुगेको छैनौ, अब्राहमभन्दा अगाडि त कसरी थियो है, कसरी थियो भनिकन यहाँनिर प्रश्न राखेको कुराहरू छ। तर यहाँ भन्नुहुन्छ प्रभुले, साँचो साँचो म तिमीहरूलाई भन्छु है इजरायलीहरूलाई, अब्राहम हुनुभन्दा पहिल्यैदेखि म थिएँ भन्नुको अर्थ प्रभु येशू ख्रीष्ट है, परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वर, महान एउटा महान परमेश्वर उहाँ हुनुहुन्छ। र अब यूहन्ना 10:30 पनि हामी यो कुरा पाउँछौँ। यूहन्ना 10:30 पनि पढ्नुहोस् न।
म र मेरा पिता एक हौं।
हजुर है, त्यस कारण उहाँ भन्नुभएको छ म र मेरो पिता एउटै हो भन्नुहुन्छ। त्यस कारण हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर, यस्तो परमेश्वरले दिनुभएको है यो प्रतिज्ञा हो। यस्तो महान परमेश्वरले है परमेश्वर मान्छे भएर तपाईँ र मलाई यसरी पापदेखि छुटकारा दिनुहुने परमेश्वर हो है। अनि अझै यो परमेश्वरको विषयमा हामी यशैया है 40 हामी जान्छौँ। यशैया 40:22 र 23 पनि पढिदिनुहोस् न ल।
पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सरह छन्। उहाँले आकाशहरूलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्न तिनलाई पाल झैँ फैलाउनुहुन्छ।
हजुर, यति नै पढौँ है। यहाँनिर नि 40को है 40:22 पद यहाँनिर अहिले है पढिदिनु भयो। पृथ्वीको गोलो परिधि माथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सरह छन्। उहाँले आकाशहरूलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्न तिनलाई पाल झैँ फैलाउनुहुन्छ। त्यस कारण हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, पृथ्वीको त्यो गोलो परिधिमाथि बस्नुहुने। अनि बाइबलमा नि सबै यो एकदमै वैज्ञानिक कुरा, ऐतिहासिक कुरा, पृथ्वी चेप्टो के भन्थे, कसैले के भनेको कुराहरू छ भने हाम्रो बाइबलमा कति वर्ष अगाडि है, कति वर्ष अगाडि नै पृथ्वी गोलो छ भनेर लेखिएको छ अयुबको किताबमा। यस कारणले गर्दा यहाँनिर त्यो गोलो पृथ्वी, हाम्रो पृथ्वी गोलो छ है, गोलो छ। यस्तो गोलो पृथ्वीमा बस्नुहुने महान परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुन्। यति महान परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ है। 41:10 पद पनि पढिदिनुहोस् न, 41:10 पद।
नडराऊ, किनकि म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रा परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
यस्तो परमेश्वरलाई हामीले पाएका छौँ। यस कारण यो प्रतिज्ञामा है नडराऊ होइन, निराश नहो भन्ने कुरा छ। म सधैँभरि तिमीलाई साथ दिन्छु भन्ने कुरा। त्यस कारण परमेश्वरले तपाईँ र मलाई एक एकलाई भन्नुभएको छ यो प्रतिज्ञामा है, प्रतिज्ञा अनुसार कि नडराऊ है, सधैँ म तिम्रो साथ। यस कारण सधैँभरि प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ है, छक्क नपर्नु अरे। किनभने आज हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर बन्नुभएको छ। अनि प्रभुले नै तपाईँ र मलाई बलियो बनाउनुहुन्छ, हामी निराश हताश हुनु हुँदैन है। अनि हाम्रो प्रभुले उहाँको दाहिने हातले चाहिँ सम्हाल्नु पनि हुन्छ अघि। अनि यस्तो प्रभुलाई हामीले पायौँ। यो चाहिँ पहिला प्रभु परमेश्वरको परिचय अलिकति हामीले हेऱ्यौँ। अब दोस्रोमा हामी के जान्छौँ भने अलिकति मलाई बोझ भएको, यस्तो महान परमेश्वरले चाहिँ तपाईँ र मलाई कहिले छोड्नु हुँदैन रहेछ, कहिले त्याग्नु हुँदैन। उहाँको प्रतिज्ञा पुरा गर्नको लागि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। कोही बेला म पनि गल्ती भयो, यस्तो यस्तो गर्छु ल भन्छु, म गर्नै सक्दिनँ है। मेरो छोरीले मलाई क्या सम्झाउँछ क्या, पहिला नभन्नु है भन्छ है, पहिला नभन्नु अरे क्या है, त्यो कुरा हुँदैन नि त। म यस्तो यस्तो गर्दै यस्तो यस्तो ल्याइदिन्छु ल भन्यो, बिर्सिजान्छ है कोही बेला, त्यस्तो हुन्छ। तर हाम्रो प्रभु त्यस्तो हुनुहुन्न है। हाम्रो प्रभु त एकदम प्रतिज्ञामा एकदम अटल विश्वासयोग्य हुनुहुन्छ। एक ठाउँ त लेखिएको छ उहाँको प्रतिज्ञा कहिले पनि उल्टिँदैन अरे। अहिले भनेपछि एकदम गयो गयो प्रभुको वचन है, यो प्रतिज्ञा यस्तो प्रभुलाई पाएका छौँ। यस कारणले नि प्रभुले तपाईँ र मलाई हामी कहिले निराश हुनु हुँदैन। मलाई थाहा छ है, हामी सबैजना यो हामी विश्वासीहरू पनि अहिलेको अन्तिम दिनमा के अरे परिस्थिति नभएको, गरिबी नभएको, रोग बिमार नभएको परिस्थिति है, कमी घटी एकदम साह्रो सतावट, भनाइ, निन्दा, भित्र बाहिर सबैतिरबाट नभएको विश्वासी कोही पनि छैन। सबैजनालाई यस्तो छ नै छ। त्यो त मैले पनि अनुभव गरेँ, सबले अनुभव गरेको छ। दुःख कष्ट भएभरको आइरहेको छ, भएभरको रोग बिमार है, निन्दा यति साह्रो आइरहेको छ होइन। हामीलाई सेवा सङ्गति हिँड्नु कति कठिन पर्छ क्या कोही बेला नि, यस्तो अवस्थामा हामी छौँ। तर पनि प्रभुले चाहिँ हामी तपाईँ र मलाई कहिले पनि छोड्नु हुँदैन, कहिले पनि त्याग्नु हुँदैन प्रभुले चाहिँ है। अनि यो चाहिँ यहोशू 1:5 यो कुरो, यो चाहिँ दोस्रो पोइन्टमा हामी जान्छौँ। प्रभुले तपाईँ र मलाई कहिले कहिले एकपल्ट बचाइसक्नु भएपछि कहिले छोड्नु हुँदैन, कहिले पनि त्याग्नु हुँदैन है। यहोशू 1:5 पढ्नुहोस्।
तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन।
हजुर, यहोशू 1:5 हामीले हेरे, यसमा के भन्नु यहाँ भन्नुभएको छ है, जीवनभरि अरे, जीवनभरि कुनै मानिसले, मानिसको है, मानिस हाम्रो विरोधमा खडा हुनु, खडा कहिले टिक्नै सक्दैन अरे। जसरी प्रभु मोशाको साथमा रहनुभयो है, त्यसरी नै आज तपाईँ मसँग प्रभु रहिरहनुहुन्छ है। प्रभुले कहिले छोड्नु हुँदैन, तपाईँ र मलाई कहिले त्याग्नु हुँदैन। हजुरहरूको मनमा प्रश्न हुन्छ होला है, कतिजनालाई सङ्गतिमा हिँड्नु गाह्रो छ त है। हामी त एकदम चार लङ्गरमा लागिरहनुपर्छ लागिरहनुपर्छ भन्छौँ नि है। म पनि सिक्किममा आउँदा चार लङ्गरमा लागिरहन्थेँ, आफ्नो घरमा अहिले व्यवहारमा जाँदाखेरि त कहाँ जानु पाइँदो रहेछ त, कति हुन्छ है गाउँ बस्तीमा घरको काम धन्दा होइन, गाई गोरु पालेको छ भने त कस्तो नि, गाई बाख्रा कुखुरा हेर्नु पर्यो, नानीहरू हेर्नु पर्यो, बारीको व्यवहार भन्नु त सजिलो छ, म पनि पहिला त्यसै चार लङ्गरमा लाग्नुपर्छ है भनेर भन्ने गर्थेँ। तर यो कति गाह्रो रहेछ, कति साह्रो छ, मलाई मैले अनुभव गरेको छु। अहिले यति बेसी काम हुन्छ, कोही बेला हामी चार लङ्गरमा चाहेर पनि बन्नु नसक्दा हामी प्रभुको साथमा त रहन सक्छौँ नि है। अलिकति समय आमा दिदीबहिनीलाई साह्रो छ गाउँ बस्तीमा, सहर बजारमा बस्नुलाई धेरै है, अनि उहाँहरूलाई दुःखै छ। तर गाउँ बस्तीमा यति बेसी काम हुन्छ कि म त गाउँ बस्तीकै मान्छे, एउटा पछि अर्को काम, अर्को पछि अर्को काम, एकछिन चाहिँ बिसाउनु पाउँदैन, हैरान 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 हुन्छु म पनि है। त्यसै कारणले तर पनि त्यस्तो समयमा हामीले अलिकति समय निकालेर है, हामीले अलिक समय निकालेर प्रभुको चरणमा जान सक्छौँ, घरमै पनि है प्रार्थना गर्न सक्छौँ, प्रभुको वचन पढ्न सक्छौँ। समय निकालेर म त्यसै गर्छु नि, समय ठ्याक्कै पाउँदैन, एकछिन समय निकाल्छु प्रभुको वचन। मेरो पनि तपाईँहरूको जस्तो नेपाली बाइबल ठुलो ठुलो, मेरो त्यस्तो के पनि छैन, डिक्सनेरीहरू केही छैन, साधारण त्यही बाइबल छ। म पनि यही बाबु यसो समय निकाल्छु है, छिटो छिटो घरको काम सक्छु, एकछिन टुक्कै गएर एकछिन बाइबल एकछिन पढ्छु, घरमा परिवार बाँचेको छैन है, यसो एकछिन प्रार्थनामा एकछिन बस्छु, त्यो समय निकाल्छु क्या है। त्यस कारण हामीले समय निकाल्नु सक्छौँ। हजुरहरूले पनि है आमा दिदीले समय निकालेर है प्रभुको वचन पढ्न सक्नुहुन्छ। तपाईँले घरमा अलिकति थोरै थोरै, धेरै धेरै पढ्नु पर्दैन, प्रभुलाई प्रार्थना गर्न सक्छौँ, प्रभुलाई धन्यवाद चढाइरहनु पर्दो रहेछ है। मैले पनि जीवनमा अनुभव गरेँ, आशिषको कारण हुँदो रहेछ। हजुरहरूले पनि प्रभुलाई धन्यवाद चढाउन सक्नुहुन्छ है। यसो गऱ्यो भने चाहिँ प्रभु सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। कोही बेला हामी सङ्गतिमा आउन सक्दैनौँ, मण्डलीमा जान सक्दैनौँ, तर व्यक्तिगत सम्बन्ध हाम्रो है, पर्सनल रिलेसनसिप चाहिँ एकदमै हाम्रो गहिरो हुनुपर्छ। त्यो चाहिँ ठुलो कुरा छ। सङ्गतिमा कुदेको कुदेकै तर प्रभुसँग राम्रो सम्बन्ध छैन भने त कति व्यर्थको कुरा। यस कारणले गर्दा सङ्गतिमा पनि जानुपर्छ, तर हाम्रो व्यक्तिगत है हाम्रो जुन चाहिँ सम्बन्ध छ प्रभुसँग है, हाम्रो व्यक्तिगत रिलेसनसिप छ त्यो चाहिँ एकदम गहिरो, एकदम गाढा, एकदम प्रभुसँग चाहिँ आम्ने सामने भएको जस्तो नि है। यता गर्दा पनि प्रभु देख्ने, उता गर्दा घाँस काट्नु पनि घाँस काट्छु तर हेर्नुहोस् त, त्यो न्युन त हुँदैन, के गरेर काट्छु भएर विश्वास लाग्दैन होला है। अनि म पनि घाँसहरू काट्छु, तर पनि प्रभुलाई सम्झिबस्छु कि यता काम गर्दा प्रभुलाई, उता काम गर्दा प्रभुलाई। त्यस कारण प्रभुसँग एकदम गहिरो सम्बन्ध राख्न सक्छौँ है, प्रभुको वचन पढ्न सक्छौँ, घरमा प्रार्थना गर्नु सक्छौँ। यसो गऱ्यो भने चाहिँ प्रभुले तपाईँ र मलाई कहिले छोड्नु हुँदैन, कहिले त्याग्नु हुँदैन। अनि हामी डराउनै पर्दैन। प्रभुले नडरा भन्नुभएको छ नि, डराउनु पर्दैन, निराश हुनु नपर्दो रहेछ है। यही प्रभुले कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने सम्बन्धमा यहाँनिर पहिलो सामुएल है 12को यहाँ 22मा पनि हामी यो वचन हामी पाउँछौँ। पहिलो सामुएल 12को 22मा।
किनकि आफ्नो महान नामको खातिर परमप्रभुले आफ्ना जनहरूलाई त्याग्नुहुने छैन, किनभने तिमीहरूलाई आफ्नो प्रजा बनाउने कुरामा परमप्रभु प्रसन्न हुनुभयो।
हजुर है, फेरि एकपल्ट पढिदिनुहोस् न।
किनकि आफ्नो महान नामको खातिर परमप्रभुले आफ्ना जनहरूलाई त्याग्नुहुने छैन, किनभने तिमीहरूलाई आफ्नो प्रजा बनाउने कुरामा परमप्रभु प्रसन्न हुनुभयो।
यो नि प्रभुले है हामीलाई एकदम त्याग्नै हुँदैन, हामीलाई छोड्नु हुँदैन, अफार्नै हुँदैन। यो चाहिँ यस विषयमा एकदमै एउटा बाइबलको मलाई एउटा मुख्य कुरा लाग्यो, वचन मैले यसो पढ्दै गर्दा भेटाएँ, मलाई मुख्य कुरो लाग्यो। प्रभुले नि हामीले एकदम सेवा गर्यो, आराधना उपासना हामी एकदम प्रभुलाई दिनरात हामी घरमा चढाउँछौँ, मण्डलीमा चढाउँछौँ, सङ्गतिमा लागिरहन्छौँ, आत्माहरू बचाउँछौँ, यो कुरामा पनि होइन। तर प्रभु आफैले रहेछ उहाँको आफ्नो नामको खातिर है, प्रभु आफैले इच्छा गर्नुभएको छ। उहाँको महान नाम, प्रभु येशूको नाम त यति महान छ, उहाँको नाम यति महान, सबभन्दा उच्च छ उहाँको नाम है। उहाँको नामको खातिर उहाँले आफ्नो नामलाई राखेर है, उहाँले आफ्नो नामलाई माथि राखिकन उहाँले भन्नुहुन्छ, आफ्नो नामको निम्ति भन्नुहुन्छ कि प्रभुले चाहिँ नि आफ्नो जन्मलाई तपाईँ र मलाई कहिले पनि त्याग्नु हुँदैन अरे, कहिले त्याग्नु हुँदैन अरे। किन नत्याग्नु भएको रहेछ भन्दा नि तपाईँ र मलाई प्रजा बनाउनुमा प्रभु यस्तो खुसी हुनु भएको छ। तपाईँ र म हामी सबैजना प्रजा हो यहाँ, सबै सबै सबै, के ठुलो के सानो, के गाउँमा बस्ने सहरमा बस्ने है, सबै कुनै हाम्रोमा भेदभाव छैन, हामी सबै एउटै हो, रगतको दाम तिरेर किनिएको। अघि गीत पनि गाउँदा है मेरो मन छुयो क्या है। यस कारणले गर्दा तपाईँ र मलाई हामी परमेश्वरको प्रजा भएको छौँ है। यस कारणले गर्दा यो प्रभुले तपाईँ र मलाई प्रजा बनाउनु भयो, प्रभु यस्तो आनन्दित हुनुहुन्छ, किनभने स्वर्गमा नयाँ यरूशलेममा तपाईँ र मसँगै प्रभुको बस्ने चाहना पो रहेछ त। कस्तो ठुलो चाहना हो, स्वर्गदूतहरूलाई राख्ने चाहना छैन, 24 प्राचीनहरू छैन उहाँहरूलाई, तर हामीसँग बस्ने, हामी जस्तो है दुर्बल कमजोरहरूसँग बसेर उहाँले सधैँ सधैँ अनन्तको लागि बस्ने उहाँको कस्तो खालको चाहना, अचम्मको चाहना छ है। त्यसले गर्दा उहाँले आफ्नो प्रजा बनाउनुको लागि प्रभु यति साह्रो आनन्दित हुन्छ। त्यसै कारणले गर्दा उहाँकै नामको खातिर, यति महान नामको खातिर, उहाँको आफ्नै इच्छा हो यो, हामीले प्रार्थना गरेर होइन, हामीले सेवकाई गरेर उहाँको आफ्नै इच्छाद्वारा प्रभुले आज तपाईँ र मलाई कहिले पनि त्याग्नु हुँदैन। नहेमियामा पनि छ यो कुरा, नहेमिया है 9:18-19मा, नहेमियाको किताब 9:18 र 19मा छ यो।
उनीहरूले आफ्ना निम्ति ढालेर एउटा बाछो बनाए र भने, यही तिम्रो ईश्वर हो जसले तिमीलाई मिश्रबाट निकालेर ल्याए र ठूला ठूला रिस उठाउने कामहरू गरे। तापनि तपाईँले आफ्ना अपार कोमल कृपाले गर्दा उनीहरूलाई उजाड स्थानमा त्याग्नु भएन। उनीहरूलाई बाटोमा डोर्याउनलाई दिनमा बादलको खाँबा उनीहरूबाट हटेन अनि उनीहरूलाई उज्यालो दिनलाई र उनीहरू हिँड्नुपर्ने बाटो देखाउनलाई रातमा आगोको खाँबा हटेन।
हजुर है, यहाँनिर है पढिदिनु भयो यहाँ जुन चाहिँ यर्मिया 9:18 यस्तो लेखिएको छ कि त्यो इस्राएलीहरूले यात्रा गर्दै जाँदा उनीहरूले पाप गर्दै गयो। यहाँ कतिवटा पापहरू गरेको छ उनीहरूले है, पापहरू गर्यो तर परमेश्वरले यसमा भयङ्कर रिसाउनु भयो, भयङ्कर रिसाउनु भयो। र पनि प्रभुले चाहिँ आज त्यो इस्राएलीहरूलाई एकदमै कोमल माया, एकदमै कोमल है कृपा गर्नुभयो, कोमल दया गर्नुभयो, अनुग्रह गर्नुभयो अनि बाटोमा डोर्याइ नै रहनुभयो। अनि है दिनमा त्यो बादलको खाँबो, रातमा आगोको ज्वालाले अगुवाई गर्दै गर्दै है प्रभुले उनीहरूलाई एकदम यात्रामा साथ दिनुभयो। त्यसरी नै आज तपाईँ र मलाई पनि अहिलेको यो समयमा पनि प्रभुले कहिले छोड्नु त्याग्नुहुन्न। किन भन्दा प्रभुको चाहिँ नि यहाँनिर कोमल कृपा यति बेसी छ, उहाँको कोमल दया कृपा उहाँको अनुग्रहले गर्दा अहिले पनि तपाईँ र मलाई चाहिँ प्रभुले डोर्याइरहनुहुन्छ है। प्रभुले हामीलाई सम्हालिरहनु भएको छ। भजन सङ्ग्रह 37मा यो कुरा हामी पाउँछौँ। 37:28 पनि पढिदिनुहोस् न, सायद 37:28मा यो कुरा छ। भजन सङ्ग्रह 37:28मा।
किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ र पवित्र जनहरूलाई त्याग्नुहुन्न। उनीहरू सदा सर्वदा सुरक्षित हुन्छन्, तर दुष्टहरूका सन्तान चाहिँ नाश हुनेछन्।
हजुर है, यस कारणले गर्दा यहाँ लेखिएको छ है, तल्लो भागमा हामी हेर्छौँ, आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न अरे। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको रगतले पाप धोएर तपाईँ र मलाई पवित्र है जन बनाउनु भएको छ। यस कारण पवित्र जनलाई तपाईँ र हामीलाई प्रभुले कहिले पनि त्याग्नुहुन्न अरे। तपाईँ र हामी सधैँ सधैँ प्रभुको सुरक्षामा हामी हुन्छ, हामी सुरक्षित रहन्छौँ हामी है, एकदमै हामी सुरक्षित रहन्छौँ। हामी केही है महिना अगाडि म पनि है मेरो छोरीको साथमा खेज्रिपिएममा अति ताप्लेजुङमा सेवा गरेको थिएँ है। अनि यहाँ बहिनीहरू आउनु भएको छ है, यहाँ बहिनीहरू आउनु भएको छ। अनि हामी परसम्म गयौँ। अनि यो गाउँको मान्छेहरूलाई पनि बोलाउने कुरा भयो, ल ल हामी पनि भेटेकोहरूलाई बेलुका चाहिँ गोस्पल सेवा थियो है, सुसमाचारको सेवा थियो, बोलायौँ, हामी पनि बोलाइदिन्छौँ ल, बोलाइदिनुहोस् ल भने हामी थुप्रो दिदीबहिनीहरू गयौँ। एउटा फोटो पनि खिच्यौँ डाँडामा, किनभने त्यो डाँडादेखि पारि चाहिँ चाइना रहेछ। खुसी लाग्यो कि हामीले नेपालको सबभन्दा दुर्गममा पुगेछौँ, त्यहाँदेखि उता त चाइना पो रहेछ, चिन देश पो रहेछ, तर अर्को डाँडामा। अन्त बहिनीहरूले देखाउनु हुँदै थियो, तर अलिक बादल लागेको थियो है। हामी त्यहाँनिर यसो गयौँ। अनि त्यहाँ जाँदाखेरि यसो घरहरू हेऱ्यौँ क्या डाँडामा, माथि डाँडामा घर थियो। अनि बहिनीहरूलाई हाम्रो विश्वासी घर कता कता छ भन्दै अन्त पारि देखाउनु भयो, त्यो माथि डाँडामा रहेछ एउटा घर, तल तल अरूहरूको रहेछ। अनि मेरो छोरीले चाहिँ याद गरिरहेको रहेछ नि है त्यो घर क्या हो। त्यो चाहिँ एकदम त्यो घर चाहिँ अप्ठ्यारो, उसले ढुङ्गा पनि याद गरेको रहेछ, ठुलो ढुङ्गा पनि रहेछ। त्यो घर चाहिँ अस्ति पहिरोले बगाएछ नि है, हाम्रो विश्वासीले नि पहिरोले बगाएछ। अन्त मैले सोधेँ यहाँ आउनेहरूलाई है, त्यो जानकारी लिनु मन लाग्छ है, पहाडकोहरूलाई सोध्छु कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, खासमा केही सेवाको लागि आएको थिएँ, यहाँ अगाडि म बोल्नु त म आएको होइन है, सबैसँग भेटघाट गरौँ भनेर मैले सोचेर आएको है, सबैसँग सङ्गति गर्ने है। अनि कस्तो हुनुहुन्छ भनेर मैले एउटा सानो भाइलाई है त्यहाँनिर सोधेँ, जो चाहिँ यो लेख्नु हुँदो रहेछ, ब्याच बनाउनु हुने भाइलाई सोद्धाखेरि ए हाम्रो विश्वासीहरू कति पहिरोमा पर्नु होला, के हुनुभयो है, के मतलब हानि त भएन ज्यानको भन्दाखेरि चाहिँ त्यही घर रहेछ, हामीले हेरिरहेको घर रहेछ। अनि पहिरोले उहाँलाई सबै बगाएछ है, घरको आमा र एकजना चाहिँ कुत्तै निस्किनु भएछ। बाउ त सानो 4 वर्षको नानीलाई त कस्तो पहिरोले खिचेछ। अन्त त्यो 4 वर्षको नानीलाई एकदम टानेर निकाल्नु भयो अरे है, छाला पनि पुरा पिल्छ्यो अरे बाउको पनि। अनि हस्पिटलमा लाँदाखेरि त भित्र केही भएको छैन, जाति हुनुभएछ, खुसी लाग्यो। यस्तो यो चाहिँ सुरक्षा नि प्रभुले, यसको मतलब है अरूहरू चाहिँ मृत्युमा गयो भन्ने कुरा होइन, अरूहरू पनि जोगिनुपर्छ है। प्रभुले त सबैलाई प्रेम गर्नुहुन्छ, अन्य जातिहरूलाई पनि सबै प्रेम गर्नुहुन्छ, एउटै समानको प्रेम। तर यहाँ लेखिएको छ पवित्र जनहरूलाई त्याग्नु हुँदैन अरे, सदा सर्वदा सुरक्षित हुन्छ। कस्तो सुरक्षा! र मैले पनि खबर लिन चाहेँ, यस्तो ठुलो बाढ आयो नेपालमा, भल पहिरो गयो है, हिँडेको बाटोहरू सम्झेँ मैले है, त्यो खुर्खुरको बाटो हामी पाहाड जाँदा हिँडेको है, घुर्मीको पुलको बाटो त पहिला हामी त्यो पुल नबनिकन पैदल कति हिँडेको है, सपना बहिनी हुनुहुन्छ है, उहाँसँग हामी त्यो बाटो हिँडेको पहिला है, खोलाको बाटो पैदल पनि हिँडेको, त्यहाँ त सबै बगाएर लगेको रहेछ। अन्त मलाई ल हाम्रो विश्वासहरू केही भएन, हाम्रो विश्वासहरू कसैलाई पनि नोक्सान पुगेन, त्यति घर मात्रै बगाएर अरू कहीँ भयो कि त्यो चाहिँ मलाई थाहा छैन। यसो हाम्रो प्रभुले चाहिँ हामीलाई सुरक्षा दिनुहुँदो रहेछ। यस्तो सुरक्षाको घेरा कस्तो डरलाग्दो स्थिति आयो हाम्रो उता आयो यता है, यहाँनिर नेपालमा झन् डरलाग्दो प्रकारको स्थिति, बाढ आयो, पहिरो आयो, तर हाम्रो प्रभुको लोकहरू चाहिँ सुरक्षित हुनुभयो। प्रभुले यस्तो बिना प्रेम गर्नुहुन्छ पवित्र जनहरूलाई, उहाँले कहिले पनि त्याग्नु हुँदैन है। अब प्रभु येशू ख्रीष्टले भनेको त प्रभु येशू ख्रीष्ट र परमेश्वर एकै हुनुहुन्छ है। यसै कारणले गर्दा प्रभुले पनि तपाईँ र मलाई एकदम कहिले पनि छोड्नु हुँदैन। यो चाहिँ है यूहन्ना 6:37 लेखिएको छ। यूहन्ना 6:37, 6:37।
पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले अफाल्ने छैन।
यहाँ पनि यस्तै प्रभु येशू ख्रीष्टको मुखबाट भन्नुभएको छ, जो म कहाँ आउँछ उसलाई म कुनै हिसाबले पनि म उसलाई अफाल्दिनँ, अर्थात् म अफाल्दिनँ, छोड्दिनँ, त्याग्दिनँ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले पनि यहाँ भन्नुभएको छ। यो हामीलाई याद भएको कुरा हिब्रू 13:5 पनि है यो कुरा लेखिएको छ। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न भन्ने कुरा है यहाँनिर हिब्रू 13:5 पनि यो कुरा लेखिएको छ।
तिमीहरूको चालचलन पैसाको लोभरहित होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
हजुर, यहाँ पनि भन्नुभएको छ प्रभुले है, म तिमीलाई कुनै रीतिले छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ भनेर हाम्रो प्रभुले भन्नुभएको छ। यसकारण तपाईँ र मलाई प्रभुले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, यस कारण डराउने कुरै छैन है। यस कारणले गर्दा किन डराउनु, प्रभु हाम्रो साथ साथमा हुनुहुन्छ है। अब हामी तेस्रो कुरामा जान्छौँ है। तेस्रो कुरा फेरि एकपल्ट यो 31को है, 31:8 पद, 31:8 फेरि एकपल्ट पढिदिनुहोस् न ल प्रतिज्ञा गोसालीबाट।
अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहौ।
हजुर, प्रभुले त हामीलाई यति सुन्दर प्रतिज्ञा दिनुभएको छ है। यो प्रतिज्ञा के महान प्रतिज्ञा दिनुभएको छ, तर यसमा प्रभुले एउटा शर्त पनि राख्नु भएको छ। त्यसै प्रभुले छोड्दिन त्याग्दिन भन्नुभएको छैन। हामीले पनि यसमा केही कुरो गर्नुपर्छ विश्वासी भएको कारणले। उहाँले यस्तो दाम तिरेर प्रभुले छुटकारा दिनुभएको छ भने हामीले पनि प्रभुको आज्ञा पालन गर्नुपर्दो रहेछ। यो बाइबलको मुख्य कुरा, प्रभुको आज्ञालाई पालन गर्नुपर्छ है, प्रभुको वचन शिरोमर गर्नुपर्छ। मैले पनि यहाँ आएर नि धेरै कुरा मैले मौनतामा पश्चातापहरू गरेँ। अब प्रभु यो कुरा चाहिँ म दोहोऱ्याउँदिनँ भनेर त मैले अब थुप्रो कुराहरू आयो, दोहोऱ्याउँदिनँ र मैले यहाँ गल्ती गरेको कुरा देखेर म पनि पश्चातापी भएँ। अन्त यसरी आज्ञा पालन चाहिँ हामीले एकदमै गर्नुपर्दो रहेछ। एकैचोटि सक्दैन नि सबै आज्ञा पालन गर्नु, थोरै थोरै अलिअलि गर्दै है हामी आज्ञा पालन गर्दै गर्दै जानुपर्दो रहेछ। प्रभुले आशिष दिनुहुन्छ। हामीले प्रभुको वचन शिरोमर गऱ्यो भने मात्रै, प्रभुले दिनुभएको कुरा मान्यो भने मात्रै, आज्ञा पालन गऱ्यो भने मात्रै प्रभु हाम्रो साथमा हुनुहुन्छ नि। अन्त प्रभुले त्यसै दाम तिर्नु भएको छैन, त्यसै प्रभुले कहाँ हामीलाई है साथ साथमा हुनुहुन्छ। हामीले पनि अब आज्ञा पालन गर्नुपर्छ है, प्रभुको आज्ञा पालन गर्नुपर्छ, अनि मात्रै प्रभु हाम्रो साथमा हुनुहुन्छ। अब प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी एकदम निडर बन्छौँ, हामी साहसी बन्छौँ, निडर बन्छौँ है। अब यो कुरा हामी हेर्छौँ यहाँनिर है, यहोशू 1:8 र 9 यो कुरा छ। यही यहोशू 1:8 र 9 पढिदिनुहोस् न।
व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
हजुर, यो वचन चाहिँ तपाईँ र मेरो लागि। त्यसकारण प्रभुको यो वचन चाहिँ जस्तो यहाँ यहोशूलाई भनेको छ, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तिमीले दिनरात यसमाथि ध्यान गर्नु भन्नुभएको छ। ध्यान मात्रै गर्नु होइन अरे, पढ्नु मात्रै होइन, सुन्नु मात्रै होइन, तर यसमाथि है यहाँ लेखिएको छ, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियारी साथ पालन गर्न सक्नेछौ। हामीले होसियारीको साथमा प्रभुको वचन पालन गर्नुपर्छ। अहिले हाम्रो समयमा त है, हाम्रोमा त डल्लै एउटा है प्रभुको वचन दिनुभएको, यो हाम्रो प्रभुको वचन है। अब हजुरहरूलाई उत्साह दिन्छ आमा दिदीबहिनीहरूलाई, तपाईँहरूले ठुलो बाइबल है ब्यागमै अब तुलिनु खोजे पनि किन्नुहोस्। अब ठुलो बाइबल मैले ठुलो ब्याग किनेको क्या, नसुनेर नि है। त्यो जुन चाहिँ सानो बाइबल छ नि, त्यो सानो बाइबलमा ठिक प्रभुको त्यो वचनको अनुवाद त्यहाँनिर छैन है।
प्रभुको वचनको अनुवाद अर्कै अर्कै कुरा लेखिएको छ त्यहाँ, धेरै कुराहरू छैन। त्यस कारणले गर्दा जुन हाम्रो यो वचन छ है, प्रभुको दास दानियल दाजुले अनुवाद गर्नुभएको, अरू प्रभुको दासहरूले अनुवाद गरेको यो खाँटी वचन हो। हामीले खाँटी शिक्षा लिनुपर्छ, खाँटी वचन हामीले बोक्नुपर्छ, खाँटी वचन हामीले पढ्नुपर्छ। त्यो अर्को बाइबलमा त अर्को नै लेखिएको छ त है। यसै कारणले गर्दा आज यो अहिलेको समयमा हो तपाईँले मेरो लागि चाहिँ के रहेछ भने यहोशूलाई मात्रै होइन, हामीले प्रभुको वचन चाहिँ हामीले के गर्नुपर्छ भन्दा नि यो प्रभुको वचन चाहिँ हामीले ध्यानसँग सुन्नुपर्छ, पढ्नुपर्छ हामीले, अनि यसलाई पालन गर्नुपर्छ है। अनि यसमा लेखिएको पालन कुराहरू हामीले पालन गर्यो भने मात्रै के हुन्छ अरे है, हामीले सफलता पाउँछौँ अरे, तब मात्रै बलियो हो भन्नुहुन्छ। वचन पढेर मात्रै प्रभु साथमा हुनुहुन्छ, अनि पो हामी बलियो हुन सक्छौँ, साहसी हुन सक्छौँ, निडर हुन सक्छौँ। नडराउ है, निराश नहो भन्नु, नत्र हामी निराश हुन्छ। यस कारण प्रभुको वचन पढ्नुपर्छ, सुन्नुपर्छ। हजुरहरू कतिजना पढ्नु नसक्ने हुनुहुन्छ, उहाँले सुनेर झन् याद गर्नुहुन्छ, हामीलाई भन्दा बेसी उहाँलाई याद हुन्छ। वचन सुनेर त्यो अनुसार हामीले गर्नुपर्छ। अनि वचन सुनेर चाहिँ हामीले कहाँ गर्नु, केवल मण्डलीमा मात्र नभएर हाम्रो व्यक्तिगत जीवनमा पालन गर्नुपर्छ, परिवारमा पालन गर्नुपर्छ, खेतालापात जाँदा पालन गर्नुपर्छ, हाम्रो समाज गाउँमा पालन गर्नुपर्छ, पढ्ने क्षेत्रहरूमा, काम गर्ने क्षेत्रहरूमा पालन गर्नुपर्छ। अन्तमा चाहिँ मण्डली आउँछ, मण्डलीमा पनि पालन गर्नु पर्यो। त्यस कारण वचन पालन गर्यो भने चाहिँ हामी एकदम निडर हुन्छौँ, हामी साहसी हुन्छौँ, हामीलाई कोही केहीको डरै हुँदैन, सधैँ प्रभु साथ साथमा हुनुहुन्छ। यसैले गर्दा वचन पालन गर्नुपर्ने रहेछ है। अनि यो कुरा हामी यहाँनिर कहाँ पाउँछौँ भने नि यहाँ यहोशूमा पनि यो कुरा लेखिएको छ है, सायद 23:6 जस्तो लाग्यो मलाई। यहोशू 23:6 पनि पढिदिनुहोस् न ल।
यसकारण मोशाको व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा पालन गर्न र पूरा गर्नलाई खुबै साहसी हौ। फलस्वरूप तिमीहरू यसबाट दाहिने वा देब्रेतिर नलाग।
हजुर है, हामीले यहाँनिर हेऱ्यौँ है 23:6 पदमा, यसकारण यो जुन चाहिँ मोशाको व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा पालन गर्न र पुरा गर्नलाई खुबै साहसी हौ, फलस्वरूप तिमीहरू यसबाट दाहिने र देब्रेतिर नलाग। प्रभुको वचन पढेर मात्रै, प्रभुको वचनको आज्ञाकारितामा आएर मात्रै हामी साहसी हुँदो रहेछौँ, नत्र हामी डराउँछौँ, केही कुराले हामीलाई भयभीत पार्छ, प्रभु पनि हाम्रो साथमा हुनुभएको जस्तो हामी अनुभव हुँदैन हामीलाई। त्यसमा प्रभुको वचन पालन गरेर है, पढेर पालन गरेर चाहिँ हामी साहसी हुनुपर्छ है, यसमा साहसी हुनुपर्छ, हामी यताउता लाग्नु हुँदैन। यसमा प्रभुले एउटा शर्त राख्नु भएको रहेछ है, प्रभु सधैँ सधैँ हाम्रो साथमा रहनुको निम्ति एकदम नडरा, म तेरो साथमा छु, निरुत्साही नहो। यो वचन हाम्रो जीवनमा पुरा हुनुको निम्ति चाहिँ हामीले प्रभुको वचनलाई पालन गर्नुपर्ने रहेछ है। अझै अलिकति हेरौँ न यो वचन सम्बन्धमा, पहिलो इतिहास है 22:13 पनि मैले पाएको थिएँ, पहिलो इतिहास 22:13।
तब तिमी सफल हुनेछौ। इजरायलको विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको विधिहरू र न्याय वचनहरू तिमीले होसियारी साथ पालन गर्यौ भने बलिया हौ र साहसी हौ, नडराऊ र हताश नहौ।
हजुर यहाँ हेर्नुहोस् त, यहाँ यो वचन है पहिलो इतिहास 22:13 यहाँ कस्तो लेखिएको छ भन्दाखेरि, समय बचाउनुको लागि मैले वचनको कुरा मात्रै है जस्ताको तस्तै नगरेर वचनको कुरा यहाँनिर गरिरहेको छु। यहाँ लेख्नु भन्नुभएको छ प्रभुको वचनमा, जुन चाहिँ यो प्रभुको वचन छ है, यसलाई हामीले होसियारी साथ पालन गरेर मात्रै, जुन हाम्रो हातमा यो परमेश्वरको वचन है, पवित्र बाइबल हाम्रो हातमा छ, यसलाई हामीले पढेर सुनेर होसियारी साथ पालन गर्यो भने मात्रै यो वचन चाहिँ मेरो हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा पुरा हुन्छ। अन्त मात्रै हामी बलियो हुन सक्छौँ। अनि मात्रै प्रभुले भन्नुहुन्छ, पहिला त वचन पढ्नु, प्रभुको आज्ञाकारितामा आउनु पर्यो, वचन पालन गर्यो, त्यसपछि मात्रै है हामी बलियो हुनुपर्छ, साहसी हुनुपर्छ, नडराउ हताश नहो भन्ने कुरा यसरी पुरा हुँदो रहेछ है। र अन्तमा चाहिँ मत्ती, यसको चाहिँ मत्ती 28:20 पनि पढिदिनुहोस् न, मत्ती 28:20 पद।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
हजुर है, यसै कारणले गर्दा प्रभुले भन्नुभएको कुरा है पालन गर्यो भने मात्रै सधैँभरि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुँदो रहेछ। वचन पालन गरेन भने त हुँदैन। यस कारण प्रभुको वचन सुनेर है प्रभुको आज्ञाकारितामा आयो भने, यो वचनलाई पालन गर्यो भने, वचन पालन गर्नु भनेको जे जे कुरा हामीले सेवामा सुन्यौँ त्यो चाहिँ हामीले पालन गर्नु पर्यो है। सबै कुरा हामीले त्यसलाई चाहिँ हामीले स्वीकार्नु पर्यो, जीवनमा गरेर देखाउनु पर्यो, हाम्रो जीवनमा उतार्नु पर्छ, हामी प्र्याक्टिकल गर्नुपर्छ।
र भजन सङ्ग्रह 3:4 र 5 पनि पढिदिनुहोस् न। भजन सङ्ग्रह 3:4-5।
तर हे परमप्रभु, तपाईँ नै मेरा निम्ति ढाल हुनुहुन्छ, मेरो महिमा र मेरो शिर उठाउनेवाला। मैले आफ्नो स्वर उचालेर परमप्रभुलाई पुकारे अनि उहाँले आफ्नो पवित्र पर्वतबाट मेरो पुकार सुन्नुभयो। सेला।
अनि त्यो पनि पढिदिनुहोस् न, त्यो पढ्नु भयो नि।
म ती 10,000 मानिसहरूसँग डराउने छैन जसले मेरो विरोधमा वरिपरि घेरा हालेका छन्।
हजुर, यहाँनिर चाहिँ प्रार्थनाको कुरा छ। हामीले यदि प्रार्थना गरिबस्यौँ भने, व्यक्तिगत प्रार्थना है, परिवारमा प्रार्थना, मण्डलीमा है, समय पाएको बेलामा हामीले प्रार्थना गरिबस्यौँ भने, प्रभुलाई पुकारा गरिबस्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दा हामीलाई प्रभुले है हाम्रो डर हुँदैन, प्रभु हाम्रो साथसाथमा हुनुहुन्छ। यसरी प्रार्थनामा जब हामीले समय बिताउँछौँ, प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनालाई प्रभुले सुन्नु हुँदो रहेछ है। अनि हामीलाई एकदम डरको समयमा, त्रासको समयमा है, भयावह अवस्थामा पनि, सबै प्रकारको सङ्कट र परिस्थितिमा पनि प्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामी डराउनु पर्दैन है। जस्तै शत्रुले आक्रमण गरे तापनि सधैँ प्रभु साथमा हुनुहुँदो रहेछ है। हामी डराउनु पर्दैन। यसकारण वचनको पालन गरेर है, प्रार्थनामा है हामी समय बिताइबस्यो भने हामी डराउनु पर्दैन, सधैँ प्रभु आज हाम्रो साथमा हुनुहुँदो रहेछ है। अब चाहिँ यो प्रभुको आज्ञा उल्लङ्घन गर्दा चाहिँ के हुन्छ भन्ने कुरा है, प्रभुको आज्ञा उल्लङ्घन गर्दा चाहिँ के चाहिँ हुँदो रहेछ? प्रभुको आज्ञा चाहिँ हामीले कसरी उल्लङ्घन गर्छ? हामीले वचन हेरिरहेका छौँ, इस्राएलीहरूले घरिघरि है आज्ञा उल्लङ्घन गरे, फेरि पश्चाताप गरे, फेरि आज्ञा उल्लङ्घन गरे है। म पनि कति बेला कोही बेला म पनि कति कुरा त्यस्तै हुन्छु, फेरि एकदमै पश्चातापी हुन्छु, फेरि त्यो कुरा कोही बेला दोहोऱ्याउँछु कि फेरि म एकदमै पश्चातापी बन्छु है। प्रभु यो काम चाहिँ एकदमै एउटा हटाइदिनुहोस् भनेर प्रभुको रगतको दाबी गरिबस्छु, बौरी उठाएको सामर्थ्य है म प्रभुलाई माग्छु। त्यस कारणले गर्दा हामी मान्छे जातको शरीरमा संसारमा छौँ है। त्यसै कारणले गर्दा अघि त हामीले पढ्यौँ, फेरि प्रभुले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न भन्छ, तर पनि आज हामीले पापसँग खेल्यौँ भने, प्रभुको आज्ञा उल्लङ्घन गर्यो भने प्रभुले त हामीलाई छोडिदिनु पो हुँदो रहेछ। कहाँ म तिम्रो साथ साथमा छु, नडरा, म तिम्रो साथमा छु, निराश नहो। त्यो कुरा त एकदम हाम्रो जीवनमा एउटै पनि पुरा हुँदैन, हुन सक्दैन। प्रभुले त हामीलाई छोडिदिनु हुँदो रहेछ, प्रभुले त हामीलाई त्यागिदिनु हुँदो रहेछ है। यो कुरा चाहिँ पाप र आज्ञा उल्लङ्घनले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई छोडी पनि दिनु हुँदो रहेछ। हामीले जानिरहेको कुरा हो है। हामी एकदम छोटकरीमा हेरौँ न्यायकर्ता 16 अध्यायको 20 पदमा, न्यायकर्ता 16 अध्यायको 20 पदमा।
अनि त्यसले भनी, सिमसोन, पलिस्तीहरू तपाईमाथि आइलागे। अनि आफ्नो निद्राबाट बिउजेर तिनले भने, म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु। तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै थिएन।
हजुर है, यहाँनिर हामीलाई थाहा छ है, यो सबै कुराहरू थाहा छ, यसलाई म दोहोऱ्याउनु चाहन्न। तर सिमसोनले पनि कति ठुलो ऊ चाहिँ पापमा गिर्यो, एउटा है डरलाग्दो पापमा ऊ गिर्यो। यद्यपि ऊ त एउटा एकदम परमेश्वरबाट अलग गरिएको नाजिरी थियो है, ऊ पापमा गिर्यो। पापमा गिरेको कारणले गर्दा अर्थात् परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। परमेश्वरले त उसलाई एकदम पवित्र बस्नु है, एकदम पहिलाको समयमा चाहिँ है यस्तो दाखको रसहरू खाने गर्थे जसले मात लाग्थ्यो, त्यस्तो पनि नखानु, त्योदेखि अलग हुनु, एउटा पवित्र जीवन बिताउनु, उसलाई चाहिँ एउटा छुट्टै एउटा नाजिरी परमेश्वरले बनाउनु भएको थियो। भरे त ऊ त एकदमै नराम्रो काममा है, नराम्रो काममा जब ऊ फस्दछ, उसलाई सबै थाहा भइभइकन पनि नराम्रो काममा फस्यो अर्थात् पापमा गिर्यो। त्यति बेला त यति भयङ्कर हामीलाई थाहा छ है, सिमसोनकोमा यति बेसी शक्ति, यस्तो भयङ्कर बल थियो, उसले कस्तो कस्तो कामहरू गरेको छ होइन, कस्तो डरलाग्दो उसँग त्यो बल थियो, तागत थियो है। कतिवटा स्यालहरू कस्तो छिटो दगुर्छ है, त्यो स्यालहरूलाई समातेर पुच्छर बाँधेर है आगो लगाइदिएको, पलिस्तीहरूको जमिनमा गाउँमा आगो लगाइदिएको, कस्तो भयङ्कर छिटो बलियो, कस्तो कस्तो उसले पशुहरूलाई प्रहार गरेको व्यक्ति। तर एउटा पापले गर्दा जब उसले पापमा गिर्यो, जब उसले नगर्नुपर्ने काम गर्यो है, एउटा स्त्रीसँग पापमा गिरेको कारणले गर्दा त परमेश्वरले त उसलाई छोड्नु भएको थाहै पाएन। यस कारणले जब म अनि हामी है जब पापमा गिर्छौँ है, पापसँग खेल्छौँ, परमेश्वरले अघि छोडेर जानुहुन्छ। अहिले त हाम्रो परमेश्वरले त होइन, हामीलाई यो समयमा चाहिँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ है। पवित्र आत्माले काम गर्नु भएको छ यहाँ। यो पनि हामीले है तपाईँहरूलाई थाहा छ यो कुरा। प्रभु येशू ख्रीष्ट बौरिएर उठ्नु भएपछि 50 दिनको बादमा पवित्र आत्मा यहाँ आउनुभएको छ। यही पवित्र आत्माले त मण्डली स्थापना गर्नु कहाँ कहाँ संसारभरि सेवा हुन्छ, सबै ठाउँमा प्रभु जानुभएको छ पवित्र आत्माको रूपमा। त्यसले गर्दा है आज मैले र हामीले पनि पाप गऱ्यो भने पवित्र आत्मालाई शोकी तुल्याउँछ। पवित्र आत्माले हामीलाई छोडेर जानु पत्तै हुन्छ। त्यहाँदेखि कस्तो खल्लो जीवन हुन्छ है, त्यो पवित्र आत्माले छोडिने जीवन जस्तो खल्लो जीवन है, यति निराशा जीवन है, यति त्यो जस्तो नमिठो जीवन चाहिँ केही पनि होइन। त्यस कारणले गर्दा यहाँनिर है सिम्सोनलाई पवित्र आत्माले अर्थात् प्रभु परमेश्वरले छोडेर जानुभएको उसलाई पत्तै भएन। पहिला त उसकोमा कस्तो डरलाग्दो डर र पाएको थियो, तर पनि पश्चाताप गरेपछि चाहिँ हामीले है फेरि त्यो पवित्र आत्मा वापस त पाउँदो रहेछ। अब यहाँनिर सिम्सोनले यति डरलाग्दो पाप गर्यो है, समय बचाउनको लागि म भनिदिन्छु, पाप गरेपछि त यस्तो भयङ्कर बलियो एउटा बलवान व्यक्तिलाई त पलिस्तीहरूले पक्रिन्छ, कस्तो दयनीय अवस्था, आँखा त घोचेर निकाल्छ, आँखामा सानो धुलो पस्दा त हामीलाई कस्तो पीडा हुन्छ, आँखा घोचेर निकालेर रगतै रगत रगत पक्ष हुन्छ है, घोचेर निकालेछ, गाजामा लान्छ। यस्तो भयङ्कर बलियो एउटा शक्तिशाली परमेश्वरको नाजीरलाई त के गर्छ, साङ्लालाई बाँध्छ, झ्यालखानामा हाल्छ, जाँतो पिस्नु लाउँछ, जाँतो आमा जाँतो पिस्नु पर्ने कस्तो एउटा कस्तो खालको काम है, एउटा तल्लो दर्जाको काम उसले गर्नु पर्यो एउटा यस्तो महान व्यक्तिले है, शक्तिशाली व्यक्तिले, त्यस्तो हुन्छ। तर पनि है सामसोनले चाहिँ यहाँ के गरेको छ भने है, यसै 28 पद पनि पढिदिनुहोस् न, परमेश्वरलाई पुकारा गरेर यहाँनिर साथीहरूले पश्चाताप पनि गर्यो।
अनि सिम्सोनले परमप्रभुलाई पुकारे र भने, हे प्रभु यहोवा, म तपाईँलाई बिन्ती गर्छु, मलाई सम्झनुहोस् र म तपाईँलाई बिन्ती गर्छु, हे परमेश्वर, यसपल्ट मात्र मलाई शक्ति दिनुहोस् र एकचोटि म यी पलिस्तीहरूबाट मेरा दुई आँखाको बदला लिन सकूँ।
हजुर है, तर यहाँनिर हुनसक्छ यस्तो लाग्छ हामीलाई है, उसले पश्चाताप अवश्य गरे है, यहाँनिर सिम्सोनले पश्चाताप गरे, परमेश्वरलाई पुकारे, एकपल्ट मात्र मलाई शक्ति दिनुहोस् भनेर बिन्ती गरे। प्रभुले उसको पुकारालाई सुन्नुभयो। प्रभुले पुकारालाई सुने, पुकारा सुनिसकेपछि चाहिँ अब सिम्सोनको प्रार्थनाको उत्तर पाएर त्यति बेला सिम्सोनले यति बेसी मान्छेहरूलाई त्यहाँ भिडलाई उसले मार्छ, त्यो आँखा सबै निकालेको छ, ऊ त अन्धा भएको छ, एउटा सानो ठिटोले उसलाई लान्छ जहाँ मान्छेहरूको जमघट हुन्छ है, सबैजनाले उसको तमासा हेर्न चाहेको हुन्छ। अनि उसले है यहाँनिर ठुलो ठुलो त्यो के अरे दुईटा खाँबामा यसरी अट्याएर त्यो जुन चाहिँ एउटा माथिको तलालाई भत्काएर धेरै धेरै मानिसहरू त्यति बेला मृत्यु हुन्छ उनीहरूको, यसरी उसले बदला लिए। यसै कारणले गर्दा है हामीलाई पवित्र अहिलेको समयमा चाहिँ अब पवित्र आत्माले तपाईँ र मलाई छोडेर जानुहुन्छ, मलाई पनि डर लाग्छ क्या, म प्रार्थना गरिबस्छु कि पवित्र आत्माले छोडेर जानुहुन्छ जब हामीले भुल गर्छौँ, पाप गर्छौँ है। अझै पवित्र आत्माले छोड्ने कुरा, परमेश्वरको आत्माले छोड्ने कुरा त बाइबलमा धेरै छ। मैले दुईटा कुरा चाहिँ भेटाएको छु। पहिला सामुएल 19 अध्यायमा नि छ, एउटा पनि पढिदिनुहोस् न ल, पहिला सामुएल 19 अध्याय 19 पहिला सामुएल 18 अध्याय होला है, ए पहिला सामुएल 18 अध्याय रहेछ, 18 को नि 12 पद पढिदिनुहोस् न, 18को 12 पद।
अनि साउल दाउददेखि डराउँथे, किनकि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो, तर साउलबाट हटेर जानुभएको थियो।
हजुर हेर्नुहोस् त कति दुःखको कुरो छ। हामीलाई थाहा छ है, इस्राएलमा जब राजाको सुरु भयो न्यायकर्ताको बादमा सबैभन्दा पहिलो राजा चाहिँ साउल राजा थिए है। साउल राजा पनि यति शक्तिशाली थिए है, मानिसहरूले इस्राएलीहरूले राजालाई चाहना राखे, राजा हुनुपर्छ भन्दा साउल राजा परमेश्वरले अब साउल राजा हुनुको लागि परमेश्वरले पनि इजाजत दिनुभएको थियो। तर अब साउलले चाहिँ एउटा गल्ती गरेको छ है, त्यो गल्ती चाहिँ के गर्यो भने हामी सबैलाई थाहा छ त्यो कुरा, पहिला सामुएल 15 अध्यायमा है, शत्रुहरूसँग युद्ध गरेर उनीहरूको शत्रुहरूलाई पनि मार्नु, त्यो सबै सरसामानहरू पनि सबै मार्नु, पशु प्राणीहरू पनि मार्नु भनेर परमेश्वरले आज्ञा दिनुभएको हुन्छ। तर साउलले चाहिँ यहाँनिर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर के गर्छ भन्दा त्यो राजालाई मार्दैन, राजालाई पनि मार्दैन, राम्रो राम्रो चिजहरू, दामी दामी चिजहरू, एकदमै बलियो बलियो पशुहरू सबै लुकाएर राख्छ। अनि प्रभुको अगमवक्ता शमूएल एकदम रिसाउनुहुन्छ, तिमीले एकदम है, तिमीले के अरे अपराध गरेको छौ, या पाप गर्यौ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यौ, यसै कारणले गर्दा अब तिम्रो त्यो पद पनि, तिम्रो पद पनि अब एकदम जान्छ, तिमीलाई राजा हुनुदेखि परमप्रभु पस्ताउनु भएको छ भनेर भन्छन् यहाँनिर अघि। अनि यसै कारणले गर्दा यो पाप गरेको, यो चाहिँ आज्ञा उल्लङ्घन गरेको सामुएलले, सरी साउल राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा फेरि ढाँट्छ क्या उसले, मैले के पनि गरेको छुइनँ भन्दा शमूएल है अगमवक्ता एकदम रिसाउँछ।
त्यो बुवा बुवा गरेको आवाज के हो, पशु प्राणीहरू किन राखेको है, किन सबैलाई निमिठा नपारेको भनेर उहाँ रिसाउनुहुन्छ। यसरी आज्ञालाई उल्लङ्घन गरे परमेश्वरको आज्ञालाई। त्यसै कारणले गर्दा उसलाई थाहै भएन है, परमप्रभु त उसको साथमा पहिला हुनुहुन्थ्यो, तर साउलबाट हटेर गएछ। हामीले यो कुरा याद गर्नुपर्छ, जब परमेश्वरको आत्माले हामीलाई छोड्नुहुन्छ, यो भित्र हाम्रो आत्मा खाली कहिले पनि बस्दैन है। यस कारण आज हाम्रो आत्मामा चाहिँ हामीले पवित्र आत्माले एकदमै हामीले पवित्र आत्मालाई हामीले प्रिजर्भ गरेर है, एकदम सुरक्षा गरेर है, डर भएको साथमा हामीले भित्र राख्नुपर्छ पवित्र आत्मा। तपाईँ र मैले इफिसी 1:13 पद अनुसार जब प्रभुलाई ग्रहण गर्यो, विश्वास गर्यो, पवित्र आत्मा यहाँभित्र बास गर्नुभएको छ। यो पवित्र आत्मालाई हामीले शोकित पार्नु हुँदैन, ख्याल राख्नुपर्छ, एकदमै अब हामी होसियारी हुनुपर्छ। कति कुराले गर्दा पवित्र आत्मा निस्केर जानुहुन्छ। त्यस कारणले गर्दा यो हाम्रो भित्र आत्मा कहिले पनि खाली बस्दैन। अरू धर्म मान्नेहरूले खाली बनाउँछ क्या, मेरो घर पनि खाली भए भन्नुहुन्छ नि, मलाई कस्तो डर लाग्छ, त्यो बेला बताइदिन्छ है, खाली हुँदैन। त्यति बेला पवित्र आत्मा सट्ट निस्केर जानु भएपछि त अर्को आत्मा आउँछ, दुष्ट आत्मा आएर टक्कै बास गर्छ। साउलकोमा दुष्ट आत्मा आइहाल्छ। अन्त दुष्ट आत्मा आएर त है उसले त के गर्छ, भालाले दाउद त है उसलाई स्तुति गाउनुको लागि आउँछ। त्यति बेला स्तुति गाइन्जेलसम्म दाउदले साउलबाट त्यो साउलको त्यो पवित्र आत्माले सताउने अलिकति है त्यो बन्द हुन्छ। तर जब है त्यति बेला त साउलले त एकदम भाला लिएर कतिपल्ट उसलाई घोचेर मार्नु खोजेको हुन्छ। यसै कारणले गर्दा साउलबाट परमप्रभुले छोडेर साउललाई जानुभयो है, परमेश्वरको आत्माले छोडेर जानुभयो। र अब अहिलेको समयमा यो वर्तमान समयमा, हाम्रो समयमा है, अब हाम्रो पुस्तामा चाहिँ के हुन्छ भन्दा हामीलाई चाहिँ जुन पवित्र आत्मा इफिसी 1:13 अनुसार हाम्रो भित्र आउनुभएको छ, यो आत्माले पनि छोडेर जानुहुँदो रहेछ है, यो आत्माले छोड्नुहुन्छ। त्यस कारणले गर्दा पवित्र आत्मा चाहिँ है, यो पवित्र आत्मालाई हामीले दुखित पार्नु हुँदैन है। हामीले भुल गरेर अनन्य कार्यक्रममा आएर है हामीले एकदमै गल्ती गर्नु हुँदैन, हामी एकदमै होसियारी हुनुपर्दो रहेछ। यो कुरा इफिसी 4:30 लेखिएको छ। हामीले चाहिँ नि हाम्रो पापद्वारा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पवित्र आत्मा कहिले दुखित शोकित हामीले पार्नु हुँदैन है। पवित्र आत्मालाई एकदम सम्हालेर हामीले राख्नुपर्छ। इफिसी 4:30 हामी यो कुरा पाउँछौँ है।
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
हजुर है, यहाँ लेखिएको छ 4:30 इफिसी, यो परमेश्वरको पवित्र आत्मालाई है तपाईँ र मैले शोकित पार्नु हुँदैन, एकदमै सम्हालेर राख्नुपर्छ है, एकदमै हामीले होसियारी हुनुपर्छ। हाम्रो पापले, हाम्रो आज्ञा उल्लङ्घनले गर्दा पवित्र आत्मा बिस्तारै निस्केर जानु थाहा पनि हुँदैन। पवित्र आत्मा निस्केर गएपछि हामी अर्कै भइहाल्छौँ नि, सङ्गतिमा आउनु मन लाग्दैन, प्रार्थनै गर्नु मन लाग्दैन, विश्वासलाई हेर्दै हामीलाई रिस उठेर आउँछ है, केही गर्नु मन लाग्दैन नि त है। पवित्र आत्माले छोडेर जाँदा है कतिजनाले मैले भनेको सुने कस्तो निराश हुन्छ। फेरि पश्चाताप गरेपछि पवित्र आत्मा फेरि हाम्रो भित्र आउनुहुन्छ है। अनि यस कारण हामीले पवित्र आत्मा चाहिँ निभ्नु पनि सक्छ है। हाम्रो पवित्र आत्मा भित्र बास गर्नु भएको छ है, उज्यालो पवित्र आत्मा हुनुहुन्छ, झ्याप्पै निभेर अन्धकार हुन सक्छ, निस्किन सक्नुहुन्छ। यस कारण पवित्र आत्मालाई चाहिँ तपाईँ र मैले निभाउनु हुँदैन। पहिला थेसलोनी 5:19 यो कुरा हामी पाउँछौँ। पहिला थेसलोनी 5:19।
आत्मालाई ननिभाऊ।
हजुर, यस कारण पवित्र आत्मालाई हामी निभाउनु हुँदैन, एकदमै सुरक्षामा हामीले राख्नुपर्छ। यस कारण प्रभुले है सहायता गरेका हुन् है। अब अन्तिममा अलिकति हेर्छौँ, समय सायद छ होला अलिकति है, समय लिँदा हुन्छ अलिकति। हजुर, अब तेस्रो कुरा चाहिँ के छ भने नि, हाम्रो दुःखमा, हाम्रो कष्टमा, हाम्रो सब प्रकारको परिस्थितिमा, अहिले हामी कस्तो परिस्थितिमा भएर गइरहेको छ, हाम्रो मनले कस्तो परिस्थितिमा भएर गइरहेको छ, हामी एक एकजना सबै विश्वासीहरू परिस्थितिमा भएर गइरहनु भएको छ। यो चाहिँ पक्का 100% मलाई सत्य लाग्छ। यस्तो दुःख र सङ्कटमा है, यस्तो खालको निन्दामा प्रभुले हामीलाई एकदम साथ दिइरहनुहुन्छ। प्रभुले मात्रै हामीलाई साथ दिनुहुने है। हामी जस्तो निराशा अवस्थामा है, हामी हताश भएको अवस्थामा प्रभुले मात्रै हामीलाई साथ दिनुहुन्छ। अनि नडरा भनेर उहाँले हामीलाई भित्रबाट है त्यो आवाज दिइरहनु हुँदो रहेछ। यो पद चाहिँ हामी यहाँ अयुबको किताब 5 अध्यायमा पाउँछौँ, 19 र 30 पाउँछौँ। अयुबको किताबमा हामी जान्छौँ। अयुबको किताब 5 अध्यायको
उहाँले तिमीलाई छवटा सङ्कष्टमा छुटकारा दिनुहुनेछ। सातौंमा पनि तिमीलाई कुनै खराबीले छुने छैन। अनिकालमा उहाँले तिमीलाई मृत्युबाट र लडाईँमा तरवारको पन्जाबाट छुटाउनुहुनेछ।
अनि 22 पढ्नु।
विनाश र अनिकाललाई तिमीले हाँसी दिनेछौ, न त तिमी पृथ्वीका पशुहरूसँग डराउनेछौ।
हजुर है, हामी यस्तो दुःख र कष्टमा भएर हामी जानुपर्छ क्या। वर्तमान अवस्था यस्तै छ, मण्डली दुःख र कष्टमा भएर गइरहेको छ हामी एक एकजना पनि है। म पनि यस्तो अवस्थामा भएर अहिले पनि गइरहेको छु, पहिला पनि गइरहेको थिएँ है। हेर्दा अब हाँसिरहेको देख्छ, तर कति छ कति साह्रो दुःख र कष्ट र परिस्थिति त एउटा सकेर अर्कोमा आउँछ, खापै खाप कोही बेला त। दुःख र कष्ट सङ्कट परिस्थिति त 3 खाप 4 खाप पनि आएको छ, आएको छ। कसरी सहन्छ होला भनेर मलाई पनि भन्छ है, अब विश्वास कसरी सहेको होला भनेर भन्छ नि है। त्यस कारणले गर्दा तपाईँले मैले हामीलाई चाहिँ आज यस्तो डरलाग्दो सङ्कट आउँछ, 6वटा सङ्कट खापै खाप, एउटा सक्यो अर्को आउँछ, अर्को सक्यो अर्को कमी घट्यो अर्को आउँछ, सङ्कट आउँछ, भनाइ निन्दा आउँछ है। यति साह्रो पर्छ, भित्रबाट आएको त एकदम साह्रो पर्छ है, यति साह्रो पर्छ, बाहिरबाट आउँछ, चारैतिरबाट आउँछ दुःख सङ्कट रोदन है, अनिकाल होइन, सबै प्रकारको परिस्थितिमा भएर जानुपर्छ। मृत्यु आउँछ कोही बेला है, यस्तो धेरै प्रकारको है, यति साह्रो अप्ठ्यारोपनहरू आउँछ। त्यति बेला 7वटा है 6वटा सङ्कट आउँछ अरे, र पनि प्रभुले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ अरे। 7वटा नै आउँछ अरे दुःख र परिस्थितिहरू, आएको छ आएको छ, खापै खाप। 7वटा सङ्कट एकैचोटि दुःख परिस्थिति है, एकदम पुरा निन्दा सहनुपर्छ कोही बेला, यस्तो अवस्थामा हामी जानुपर्छ। त्यस्तो बेलामा पनि त्यो खराबीले हामीलाई छुँदैन अरे है, प्रभुले हामीलाई जोगाउनुहुन्छ अरे। यति साह्रो विनाश आउँछ अरे, त्यति बेला हामी डराउनु पर्दैन, प्रभु हाम्रो साथ साथमा हुनुहुन्छ। अनि यहाँ यसै कारणले गर्दा कोही बेला यस्तो अवस्थामा हामी जानुपर्छ है, यस्तो खराबी है कुराहरू हामीले सहनुपर्छ, आफूले नगरेको कुराहरू, झुटा दोष आउँछ, आरोप आउँछ, भनाइ निन्दा आउँछ, कति परिस्थिति छ त यहाँनिर है, अहिले सबै प्रकारका परिस्थितिहरू छ। यस्तो बेलामा पनि हामी डराउनु पर्दैन, दुःख कष्ट सङ्कट आपत्तिमा प्रभु तपाईँ र मेरो साथ साथ हुनुहुन्छ। तपाईँ र म पनि प्रभुलाई पाएकोदेखि यता त सन्चोसँग चाहिँ बसेको छुइनँ अहिलेसम्म, धेरै वर्ष भयो। दुःख आएको आएकै आएको आएकै गर्छ। अब दुःखलाई प्रभुको अनुग्रहले नबुझ्ने खालको मान्छे त बाँच्नु पनि सक्दैन है। दुःख त एउटा पछि आउँछ, यताबाट पनि आउँछ, उताबाट पनि आउँछ है। दुःख परिस्थिति सङ्कट बिमार रोग है, मलाई पनि अब क्यान्सरको बिमार पनि भयो। क्यान्सर भन्दा त मान्छे त खरखर काँधेर है रुई कराइ हुन्छ होइन। क्यान्सर मेरो घरको परिवार रुएछ, मेरो छोरी पनि रुएछ है। कुनै कहाँबाट आउँदै थियो अरे कि भोक लागिरहेको थियो, होटलमा खाना खाउँ भनेको त सासै रोक्यो भएर खानै सकेन रहेछ है। अन्त मेरो बहिनी त मलाई हेर्दै रुएछ। म चाहिँ प्रतिज्ञा पाएको थिएँ, एउटा अलिकति कुरा भनेको प्रतिज्ञा पाएको थिएँ। यस कारणले गर्दा मलाई चाहिँ म चाहिँ मर्दिनँ नै भनेर प्रतिज्ञा पाएँ। म त एकदम अब लिम्बू भएको होला एक क्या प्रतिज्ञा चाहिँ मैले साँच्चै होला प्रभुको उपस्थितिमा भन्दा 100% मैले विश्वास गरेँ, म मर्दै मर्दिनँ, प्रभुले मलाई पक्का बचाउनुहुन्छ, एक लाग्यो क्या मैले। अनि प्रतिज्ञा पाएको पाएको यसैबाट पाएँ, यर्मियाबाट पाएँ, विलाप गीतमा त रुने कुरा छ, अपरेसन हुने बेला भइसक्यो, अब क्यान्सर भयो नि अब मलाई त काहीँ त फेरि निकै सिरियस भएँ म। मलाई हजुरहरूले यति साह्रो प्रार्थना गरिदिनु भयो है अनलाइन, उहाँहरूले अब म त मलाई पठाउनु भएको थियो। यो देश विदेशमा बस्ने विशेष गरेर नेपालकोहरू है, हाम्रो पहाडकोहरू यति साह्रो खबर गर्नुहुने है, मलाई योजना भन्छ पहाड योजना यस्तो भएछ, म चाहिँ त्यति साह्रो हुँदाखेरि त पहाड सेवा पो सम्झ्यो मलाई र अब म त जानु सक्दिनँ, अब मेरो सकेछ भनेर नि अब त्यस्तो चिन्ता र फिक्री हो, सङ्गतिमा हिँड्नु सक्दिनँ, अब क्यान्सर भएपछि के होला, अब सबै केस झर्छ, बिमारको त होइन, त्यति साह्रो सुर्ता लाग्यो है। तर प्रभुले मलाई अचम्म प्रकारले अचम्मै भयो, अचम्म उदेक भयो, छक्कै पऱ्यो, मेरो विश्वास बढ्यो है। मैले प्रतिज्ञा विश्वास गरेँ। अन्य जातिहरूले सबै कुरामा सहायता गर्यो, घर खोलिदियो, घर दियो, चिन्नु नजान्नुको मान्छेले खाना पकाएर ल्याइदियो है, पैसा बिना। अब घरहरू दिएको बेङ्गलोर जस्तो जग्गामा ठुलो अपरेसन चाहिँ म सक्सेस भएँ है, राम्रो जाति भएँ। तर अहिले पनि म मुख बार्छु, चिनीहरू खाँदिनँ है। अपरेसन चाहिँ निकै ठुलो 8 घन्टाको अपरेसन भएको र प्रभुले मलाई पनि जाति गर्नुभयो। तर पनि म अहिले होसियारी छु खानपिनमा है। अनि 3-3 महिनामा चाहिँ जाँच गरिरहनुपर्छ है, यस्तो छ। यस कारणले गर्दा म पनि यस्तो एउटा सानो दुःखको अरू हजुरबाट अझै धेरै म जानुभयो, हाम्रो प्रभुको दासले है कस्तो दुःखमा भएर जानुभयो है, हाम्रो दाजु सोमनाथको रोग बिमारमा कस्तो साह्रो है उहाँहरू। अनि मेरो त अलिकति मात्रै जस्तो मलाई थोरै जस्तो लाग्छ। यस कारण प्रभुले मलाई पनि सहायता गर्नुभयो है, आज म डराउनु परेन। यसै कारणले गर्दा यो नै हामीलाई दुःख सङ्कटहरू रोग बिमारहरू कस्तो कस्तो छ अहिले परिस्थितिहरू छ हामीलाई है, अहिले परिस्थितिहरू छ, यो किन आएको रहेछ भन्दा प्रभुको इच्छामा रहेछ। यो परिस्थिति आउँदा चाहिँ हामी प्रभुको नजिकमा जाँदो रहेछौँ नि, प्रभुको वचन अझै पढ्नु मन लाग्दो रहेछ। म पनि त्यस्तै गरेँ, सुती सुती वचन पढेँ मैले है, प्रभु बोलेको बोलेको गर्नुभयो, मैले प्रतिज्ञा लिएपछि दाग लगाउँदै गएँ। अनि यस्तो प्रकारको है मलाई चाहिँ प्रभुको वचन पढ्ने त्यति बेला तृष्णा भयो। अपरेसन गरेर कति महिनासम्म वचन पढ्नु पाएँ, म पहिल्यै पढिरहेको छु भनेर मैले 2 अध्याय चाहिँ सकेको पहिल्यै यशैया यर्मिया क्या मैले विलाप गीतसम्म पढेँ। मैले यसमा घमण्ड गरेको होइन, एउटा तपाईँलाई आशिष मागेको नि। अब म अपरेसन गरेर सक्दिनँ कति महिना भनेर मेरो पढेको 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 पढेकै गरेर मैले तिन अध्याय चाहिँ सकेँ मैले है। त्यही ठक्कै अपरेसन गऱ्यो, कति महिनासम्म पढ्न सकिनँ नि है। त्यस्तो प्रकारले मसँग प्रभु बोल्नुभयो, त्यही वचनले मलाई ढाडस दिनुभयो। अनि प्रभुको वचन चाहिँ कस्तो रहेछ अमूल्य, कस्तो जीवित रहेछ, वचनमा कस्तो सामर्थ रहेछ भन्ने कुरा मैले जीवनमा अनुभव गर्न पाएँ है। अनि पहिलो पत्रुस 4:1 पनि पढिदिनुहोस् न, पहिलो पत्रुस 4:1।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ।
हजुर, हाम्रो प्रभुले पनि हामीलाई कस्तो दुःख र कष्ट सहनु, त्यो दुःखले गर्दा आज हाम्रो मान्छे जातिको दुःख त केही पनि होइन। यो म पनि त्यही तुलना गर्दा हाम्रो दुःख त के हो र है, के मृत्युको मुखमा त म पनि परेँ। अस्ति 15 अगस्तमा पनि परेको म, 15 अगस्तमा है ट्याक्स मार्दै थिएँ कि, अनि अब घरमा त कराउँछ नि त मलाई, त खालि सेवामा कुद्छस्, अब रोगी भएको छ भन्नुहुन्छ, अब परिवार बाँचेको छैन नि है। त्यति बेला पनि म मृत्युको मुखमा परेँ, यो अपरेसनमा पनि परेँ। अपरेसनमा त अझै डर लाग्ने स्थितिमा परेँ म नि। ट्याक्स बाँड्दै बाँड्दै धेरैजना मान्छेहरूसँग अलिक बोल्नु पनि पऱ्यो, यो पढ्नुहोस् न 15 अगस्तमा कालिम्पोङमा के ठुलो उनीहरूले कार्यक्रम मनाउँछ, इन्डियामा सेकेन्ड दिल्लीमा, त्यहाँदेखि कालिम्पोङमा म पनि ट्याक्स बाँड्नुको लागि गएको थिएँ। अनि हिँडेर जानु पऱ्यो, गाडी त्यहाँ गाडी त्यति बेला सबै तल तल राख्नुपर्छ। अनि मलाई साह्रो गरम पनि भइरहेको थियो, अलिकति रोगी पनि म है। अनि ट्याक्स गर्दै मैले ट्याक्स गर्दै गएँ, किताबहरू चाहिँ दिँदै गएँ, कतिजना विरोध गर्नेहरू पनि आयो है, हिन्दू किन हिन्दूको उयो भएर पनि के गरेर गाली गर्यो करायो है। अन्त त्यसमा मैले माइन्ड गरिनँ, तर त्यसमा अब बोल्दै दिनु पऱ्यो नि, पढ्नुहोस् है हजुरहरू पढ्नुहोस् है परमेश्वरको वचन भन्दै मैले किताब दिँदै गर्दा त्यहाँदेखि मलाई कस्तो भुँडी दुखेको जस्तो भएर आयो नि है। अन्त त्यो रोमिला बहिनी चाहिँ मसँग मिल्नुहुन्छ, मेरो दुःख र सुखमा साथी पनि है। अनि त्यहाँदेखि रोमिला चाहिँ यसो हेरेँ मैले, मलाई साह्रो साह्रो पऱ्यो, अब मलाई सहारा चाहियो, यसो हेरेर पर रहेछ, छिटो आउनुहोस् न भने नि है। त्यहाँदेखि मलाई ललाक्लुक भएर मर्नै आँटिहालेँ, एकैछिन सबै सास पनि थुन्यो, सबै जिउ ललाक्लुक भयो, आँखै बन्द भयो मेरो त। अन्त रोमिला म मर्न आँटेँ भने मैले कि, म मर्न आँटेँ, मलाई हस्पिटल लानुहोस् न भने नि है। अनि बिचरा हाम्रो फुल टाइम वर्कर भाइहरूले दिवसले नि मलाई यस्तो आमा मेरो छोरा जस्तै गरेर हिस्याउँदै लग्यो मलाई, खुट्टा पनि राम्रो लाग्दैन रोमिला र दिवसले। अनि मलाई भरे त प्रेसर त तलै डाउन भएर झन्डै मरेछु म त, सिरियस भयो त्यति बेला। अनि बेला चाहिँ म मर्छु जस्तै लाग्यो मलाई, प्रभुले लानुहुँदैछ, प्रभु मलाई माफ गर्नुहोस्, मैले सेवा पुरा गरेको छुइनँ भनेर प्रार्थना चाहिँ गरेँ मैले, प्रभु मलाई क्षमा दिनु, यस्तो खालको मृत्युमा पुगेँ नि है म। तर पनि प्रभुले मलाई सहायता गर्नुभयो। यसै कारणले गर्दा जब हामी यसरी दुःख र कष्टमा है हजुरहरू गइरहनु भएको छ, हामी दुःख र कष्टमा भएर जानुपर्ने रहेछ, किनभने हामी विश्वासी भयौँ नि है, हामी प्रभुको सन्तान भयो, प्रभुले त्यसले हामीलाई बचाउनु भयो। प्रभुले त कस्तो दुःख र कष्ट सङ्कट सहनुभयो है, प्रभुले सधैँतिर दुःख सङ्कट यातना हाम्रो लागि सबै थाहा छ हजुरहरूलाई, त्यो क्रुसको पीडा है, प्रभुले अहिले पनि निन्दा सहिरहनु भएको छ। मान्छे यति साह्रो प्रभुको विरोधमा छ, अहिले पनि प्रभुको वचनको विरोधमा सबै अझै पनि छ, अहिले पनि लागिरहेको छ। यद्यपि प्रभु यति महान पवित्र आत्माको रूपमा हुनुहुन्छ र पनि है, प्रभु एकदम प्रभु दुःखमा भएर जानुभयो। हामी पनि त्यही उहाँको पाइलामा हामी हिँडिरहेका छौँ भने तपाईँ र म पनि दुःखमा भएर जानै पर्दो रहेछ है। जो जो चाहिँ दुःखमा भएर गएको छैन प्रभुको नजिकमा गएको हुँदैन, यस कारण दुःखमा भएर जानुपर्छ। दुःखमा भएर नजानेहरूको नि जीवनमा हाम्रो हल्का हुन्छ जस्तो मलाई लाग्छ। म पनि पहिला एकदम खैखैमै थिएँ, त्यति बेला हल्का जीवन क्या, त्यहाँदेखि त दुःख कष्ट आपत्ति विपत्ति आइलाग्दा त कति साल त्यहाँ म पनि एकदमै प्रभुको नजिकमा जान सकेँ, दूर भए तापनि। जो जो दुःख र कष्ट भएर जान्छ नि है, उसले चाहिँ त्यो पाप गर्नु छोड्दो रहेछ है। हाम्रो जीवनबाट चाहिँ पापी स्वभाव हट्दै जाँदो रहेछ, हाम्रो स्वभावमा पनि परिवर्तन हुँदो रहेछ, पापले छोड्दै जाँदो रहेछ। जति दुःख र कष्टमा जति प्रभुको चरणमा हामी आउँछौँ, पापदेखि छुटकारा पाउँदै जाँदो रहेछ, पाप गर्नै छोड्छ अरे। अनि दुःखले कस्तो व्यथित भएको अवस्थामा कहाँ पाप गर्नु मन लाग्छ त, कहाँ मोज मजा गर्नु मन लाग्छ, मन कस्तो खिन्नचित्त भएको हुन्छ है, कस्तो त्यागिएको बेला। त्यस कारणले जति दुःख र कष्ट सङ्कटमा हामी त्यति नै पाप गर्नु हामी छोड्दो रहेछौँ है। अनि यहाँ हिब्रू 11 अध्याय अब सक्नुको लागि है, हिब्रू 11 अध्याय पनि हामी जान्छौँ दुःखको विषयमा। हिब्रू 11मा पनि पढिदिनुहोस् न ल, हिब्रू 11 को नि 36-37 11को।
अनि अरू चाहिँ गिल्ला गरिएर, कोर्रा खाएर, त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए। तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए।
तिनीहरू कंगाल भएर सतावट सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे।
हजुर है, हाम्रो पहिलाको है विश्वासीहरू है, अगमवक्ताहरू, प्रभुको महासेवक यसरी दुःखमा भएर उनीहरू पनि गएका थिए। हामी मात्र होइन, कतिलाई यति साह्रो गिल्ला गर्यो, कतिलाई है कोर्राले है यति साह्रो कोर्राले उनीहरूलाई प्रहार गरे, कतिलाई जेलमा हाले है जाँचे, कतिलाई ढुङ्गाले हाने है, कतिलाई आराले चिरेको छ नि हाम्रो विश्वासीहरूलाई, आराले पो चिरेको छ त जिउँदो कस्तो हुन्छ आराले चिर्दा, दुई आराले चिर्दै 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 दुई फ्याक्रा बनाएको हो कि। अनि कतिजनालाई है परीक्षामा परे, कतिलाई तरवारले मारे। हाम्रो प्रभुको चेलाहरू 12 जनामा एउटा त चुकिहाल्यो, अरू चेलाहरू है सबैजना चेलाहरूलाई मारेको छ त, कसैलाई बुङ्गे बनाएर है उनीहरू क्रुस जस्तो बनाएर टाँगे, तरवारले मारेको याकुबलाई है। अनि प्रभुको प्यारो दास यूहन्नालाई है एकदमै खारेको तेलमा हालिदिएको तेलमा, तर उनी खरिएन, बाँचे। उहाँले नै प्रकाशित वाक्य लेख्नु प्रभुले है उहाँलाई आत्मामा प्रेरणा दिए। सबै चेलाहरू दुःखमा भएर गए। अनि कतिलाई घोडामा है, कतिलाई चाहिँ के गर्यो भने अनि बाँधिदिएको है, विश्वासीहरूलाई बाँधेर है बाँधिदिएको घोडामा। अनि घोडाले बाँध्दा त्यो विश्वासीहरू घिस्रिँदै घस्रिँदै गएर सबै छालाहरू पिल्सेको है, धेरैलाई मारेछ, जिउँदै जलाएर मारेछ प्रभुको वचनको खातिर, जिउँदै जिउँदै खाँबोमा बाँधेर जलाएको छ। अनि तातो झिरले है यो प्रभुको सत्य वचनको खातिर, सत्य वचन हुनुपर्छ, ओरिजिनल वचन हुनुपर्छ भन्दा कतिजना हाम्रा अग्रजहरूलाई, हाम्रा विश्वासीहरूलाई, पहिला पहिलाका विश्वासीहरूलाई तातोमा तातो झिरले, एकदमै त ऐतिहासिक सत्य कुरा, कथा होइन है, तातो झिरले आँखा खोप खोप खोपेर आँखा निकालिदिएको कुराहरू छ। र पनि उनीहरूले प्रभुलाई इन्कार गर्छ। थाहा छ नि है, कतिलाई अब सिंहको खरमा हालेको कुराहरू छ। यस्तो प्रकारले जिउँदै सिंहले है तिनीहरूलाई यति प्रकारको प्रकारले प्रहार गरेको कुराहरू छ। अनि यहाँ सबै कुरो छ है, तरवारले मारे, कङ्गाल भए कतिजना, यति साह्रो सताए, पीडा भोग्दै है उनीहरू भेडाको छाला बाख्राको छाला पहिरेर चारैतिर घुमिहिँडे। संसार उनीहरूको लागि योग्य थिएन भने हामी पनि यस्तै अवस्थामा हामी छौँ। र अब यो हिब्रू 12:10 पनि पढिदिनुहोस्, हिब्रू 12:10 मा।
किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही कुरा अनुसार थोरै दिनका निम्ति हामीलाई टार्ना दिए, तर उहाँले त हामी उहाँको पवित्रताका भागी हौँ भनेर हाम्रो फाइदाका निम्ति टार्ना दिनुहुन्छ।
हजुर, किन हामी दुःखमा भएर जान्छौँ, कष्टमा भएर जान्छौँ? कोही बेला प्रभुले तपाईँ र मलाई ताडना दिनुहुन्छ, मलाई धेरैपल्ट ताडना दिनुभएको छ प्रभुले, एकदम ताडना दिनुहुन्छ, कोर्रा लगाउनुहुन्छ, कुट्नुहुन्छ। जस्तो आफ्नो बाबा आमाले आफ्नो नानीहरूलाई राम्रो बाटोमा हिँडोस्, अनुशासनमा हिँडोस् है, आज्ञाकारितामा आओस् भनेर आफ्नो नानीहरूलाई है कुटेर पिटेर है आफ्नो ठिक बाटोमा हिँडाउनुहुन्छ। त्यस्तै प्रकारले प्रभुले पनि तपाईँ र मलाई है दुःख र कष्टमा लगिकन हामीलाई पनि ताडना दिएर, रोगमा बिमारमा लगेर, मृत्युमा लगेर धेरै प्रकारको परिस्थितिहरूमा हामी जानुपर्छ। त्यस्तो बेला चाहिँ प्रभुले आज हामीलाई ताडना दिनुभएको छ। ताडना दिँदा के हुँदो रहेछ भन्दा त नि हामीलाई फाइदा पो रहेछ। सहनु चाहिँ साह्रो पर्छ। कतिजना यहाँ आउनु भएको कति दुःख दिएको छ हौ, हामी बिचराहरूलाई यहाँ आउनु भएको छ, हामीसँग पनि कति ताडना दियो क्या श्रीमानले त, बिचरालाई छोडेर त्यहाँनिर अर्को श्रीमती लिएर मजाले एक ठाउँमा बसिरहेको छ है। त्यति साह्रो त्यस्तोहरू चाहिँ अहिले हामी साह्रै दुःख लाग्दो परेको हुँदै यो त एकदम है प्रभुलाई नपाउनेमा पनि पाउनु पर्ने हाम्रो विश्वासीहरू के भएको जस्तो लाग्छ है। के यति राम्रो श्रीमती घरमा काम कुरो गर्ने के मन नपरेको है, यो चाहिँ सायद प्रभुको वचनमा नपरिएर होला जस्तो लाग्छ। त्यो पनि ताडना कसरी सहनु जिन्दगीभर है, जिन्दगीभर एकदमै लत्याएको अवस्थामा, हेलित अवस्थामा है आज जिरहेका छन् भने किन यस्तो अवस्थामा हामी जानु पर्दो रहेछ भन्दा चाहिँ पवित्रताको भागी हुनुको लागि छ। जति ताडना पाउँछ त्यति पवित्र, जति दुःख र कष्टमा जान्छ त्यति हामी पवित्र बन्दै जान्छौँ अरे। अब अन्तमा हामी यो वचन हेरेर यति नै राख्छौँ है, समय भयो होला। यूहन्ना 16:33 पढिदिनुहोस् न। यूहन्ना 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हजुर है, अन्तिम वचन यो हो, हामी सबैजना मिलेर पढौँ न ल। यूहन्ना 16:33, यूहन्ना 16:33 है। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यसै कारणले गर्दा है संसारमा हामीलाई सङ्कट छ, दुःख छ, क्लेश छ, सतावट छ है। हामी कोही बेला यस्तो अवस्थामा जिउनुपर्छ, आउँछ है, हाम्रोमा अनिकाल भइरहेको छ कति कुराहरूमा है, तर पनि आज हामीले साहस गर्नुपर्छ, किनभने प्रभुले चाहिँ नि संसारलाई जित्नु भएको यस्तो विजेता प्रभुलाई हामीले पायौँ। प्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ है। अब लास्टमा एउटा है अलिकति एउटा वाक्य भनेर यतामा राख्छु होला, किनभने समय हुन आँट्यो है। अनि के भन्दाखेरि जसरी है यो अहिले जुन चाहिँ हामीले प्रतिज्ञा हेऱ्यौँ, त्यो प्रतिज्ञा अनुसार चाहिँ अब यहोशूले है अगुवाई गरेर इस्राएलीहरूलाई कनान देशमा पुर्याएर सबै भाग बन्डाहरू दिएको कुरा छ। त्यहाँदेखि उनीहरूले पवित्र स्थानहरू बनाएको कुराहरू छ है, परमेश्वरको सेवा गरेको कुरा। यद्यपि उनीहरू चुक्यो, तर पनि लास्टमा उनीहरूले पवित्र स्थानको नमुनाहरू परमेश्वरले त्यो पर्वतमा दिनुभयो है। अनि त्यही पवित्र स्थानको सबै उनीहरूले पवित्र स्थानको त्यो नमुना अनुसार उनीहरूले सन्दुकहरू बनाएको कुराहरू छ त्यहाँ है, निवास स्थान बनाएको कुराहरू छ। त्यस्तै प्रकारले तपाईँ र मेरो अब सुन्नुहोस् है, एउटा कुरा, एउटा मुख्य कुरा है तपाईँहरूलाई बताउनु मलाई बोझ लागेको छ। हुन त हाम्रो गीतिकामा पनि छापिसकेको छ है, प्रभुको दासले भन्नुहुन्छ, साँच्चै मेरो मनमा लागेको, मैले त्यही कुरा सम्झिरहेको, अस्ति प्रभुको दासले भन्नुहुँदै थियो कनान चाहिँ स्वर्ग होइन भनेर, हामी त स्वर्गीय कनानमा पुग्न लागेका छौँ भन्छ नि, एकदम स्वर्ग। जसरी यहोशूले पनि मोसाले पनि त्यहाँसम्म लिएर पुर्याए, मोसा परमेश्वरमा, मोसा उठ्नुभयो, परमेश्वरले नै दफन गर्नुभएको मोसालाई त्यो नबो पहाडमा लगेर ऊ पर कनान हेर त भनेर हेर्नु लगाएपछि कस्तो अर्थ त मोसालाई ऱ्याक्टर पनि भनेको छैन कि मोसा त त्यहीँनिर परमेश्वरले आफै दफन गर्नु। अहिलेसम्म मोसाको समाधि नै छैन, के अरे मोसाको अहिलेसम्म च्यान छैन त, अनि इतिहास छैन। मोसालाई परमेश्वरले दफन गरे कस्तो प्रकारले माथि लानुभयो है। त्यहाँदेखि चाहिँ अब यहोशूले त्यो इस्राएलीहरूलाई है डोर्याउँदै डोर्याउँदै लगेर है धेरै लडाइँ गर्नु पर्यो, 31वटा राजालाई जितेर त्यही दुःख र कष्टको साथमा यहोशूले पनि उनीहरूलाई कनान देशमा पुर्याए। त्यो दुध र मह बहने देशमा सबैलाई हिस्सा बन्डाहरू दिएको कुराहरू छ। अनि परमेश्वरको सेवा गर्नु थाल्यो उनीहरूले त्यो जग्गामा। अनि यहोशू 110 वर्षको उमेरमा यहोशूको मृत्यु हुन्छ। मोसा चाहिँ 120 वर्षसम्म बाँच्यो भने यहोशू 110 वर्ष उसको मृत्यु। अब हामी चाहिँ अहिले के छौँ? प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पाप धोएको छ। तपाईँ र मैले एकदमै गर्व गर्नुपर्छ हामी प्रभुमा भएर, यस्तो गर्व गर्नुपर्छ, हामी यति धन्यवादी गर्नुपर्छ कि हामी सत्य मण्डलीमा छौँ। संसारमा अहिले थुप्रो थुप्रो छ। अहिले मैले प्रभुलाई विश्वास गर्दाखेरि धेरै वर्ष अगाडि 420 किसिमको थियो मण्डली, 420 किसिमको, कता जो जो यता जो के उता यता सत्य भन्छ, म त एकदमै अब अन्जाति घरानाको है, यता पनि सत्य उता पनि सत्य उता पनि सत्य भन्छ। मैले धेरै जाँचेको त यहाँ त, म त जासुस भएर पो आएको थिएँ त, हो कि होइन बा, उनीहरूको विदेशबाट केही आउँछ कि के हो के हो उनीहरूको भनेर यहाँ मण्डलीमा एल्सदामा आउँदै हेर्दै विचार गरेर चाहिँ अन्तमा प्रभुलाई मैले ग्रहण गरेँ। 100% सत्य मण्डली रहेछ। त्यहाँ प्रभुको दासले पनि बताउनु हुँदै थियो है, जुन चाहिँ हामी यो मण्डलीमा छौँ, यो मण्डली चाहिँ एकदमै सत्य मण्डली हो, प्रभुको रगतले किनेको। यो मण्डलीमा त साँचो शिक्षा छ है, साँचो शिक्षा छ वचन अनुसारको। यद्यपि हामी दुर्बल छौँ मण्डलीमा, हाम्रो मण्डलीले कति ठाउँमा कमजोर भएर गइरहेको छ, हामी दुर्बल, हाम्रो दुर्बलताले, मेरो दुर्बलताले गर्दा, तर हाम्रो मण्डली चाहिँ एकदम साँचो मण्डली, सत्य मण्डली हो। हजुरहरू पनि यही मण्डलीमा हुनुहुन्छ है, यति धन्यको कुरा छ। अब हाम्रो यहाँदेखि उताको यात्रा कस्तो छ त? अब हामीले पनि जसरी त्यो यहोशूले इस्राएलीहरूलाई डोर्याउँदै डोर्याउँदै लग्यो है, लडाइँ गर्दै गर्दै गएर उनीहरूले त्यो दुध र मह बहने देशमा पुग्यो भने तपाईँलाई हामीले पनि लडाइँ पो गर्नुपर्छ त। अब मान्छेसँग होइन, हामीलाई मन नपर्ने मान्छेसँग होइन, हाम्रो दुश्मनै हुँदैन संसारमा। हाम्रो दुश्मन त एउटा त मै हो, मेरै शरीरभित्र। प्रार्थना गरौँ भन्छ, अलिकति छोटो गरे नि थाकेको छ है, भित्रबाट शरीरले दुःख दिन्छ होइन, शरीरले अलिकति शरीरले दुःख दिइहाल्छ नि है, सेवामा जाउँ होइन, आज रेस्ट गर्नु त कमजोर छ, शरीरले दुःख दिन्छ भित्रबाट, के के गर्नु मन लाग्छ है, कता कता जानु मन लाग्छ, सेवा जानुभन्दा कता कता हो, त्यस्तो हुन्छ। यो शरीर चाहिँ हाम्रो शत्रु, यसमाथि विजय प्राप्त गर्नुपर्छ। जसरी उनीहरूले कनानमा है विजय प्राप्त गर्दै गर्दै गए, त्यसै प्रकारले अर्को हाम्रो शत्रु चाहिँ शैतान है। शैतानले यति साह्रो हामीलाई दुःख दिन्छ, डिस्टर्बेन्स ल्याउँछ, दुःख दिन्छ। शैतान त हाम्रो शत्रु छँदैछ। अनि अर्को शत्रु चाहिँ नै संसार हो हाम्रो है, संसारको अभिलाषा, जीविकाको घमण्ड, कम्पिटिसन भन्ने कुरा होइन, थुप्रो छ यो संसारको कुराहरू है। हामी बुजुर्ग, हामी वृद्धहरूलाई पनि साह्रै पर्छ, एकदम साह्रो छ है, हाम्रो यौनहरूलाई झन् साह्रो छ है। यसमा पनि हामीले विजय प्राप्त, संसारको कुराहरूमाथि पनि विजय प्राप्त गरेर अनि मात्र हामी परमेश्वरको राज्यमा जान्छौँ। अघि मैले सुरुमा भने नि, परमेश्वरले मान्छे जातिलाई है प्रभुलाई महिमा दिनुको लागि उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि अर्को कुरा, परमेश्वरले किन सृष्टि गर्नुभयो, तपाईँ मलाई किन बचाउनु भयो? एउटा पवित्र जाति बनाउनुको लागि, भिन्नै प्रकारको छुट्टै जाति बनाउनुको लागि, हामीसँग सङ्गति गर्नु पो चाहनु भएको छ परमेश्वरले।
गरौँ। प्रकाश वाक्य 21:3 पद पढिदिनुहोस् न, 21:3।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो वाणी सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँले उनीहरूसित वास गर्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
हजुर, यहाँ हेर्नुहोस् त, अब त्यो नयाँ यरूशलेममा परमेश्वरको राज्यमा है, त्यो परमेश्वरको राज्यमा पनि परमेश्वरको इच्छा छ हामीसँग बस्नु चाहनु भएको छ परमेश्वर, स्वर्गदूतहरूसँग होइन है, त्यो एकदम माथिको त्यो करू त्यो जीवित प्राणीहरूसँग पनि होइन, 24 प्राचीनहरूभन्दा पनि हामीसँग चाहिँ प्रभु है विश्वासीहरूसँग बस्नु चाहनु भएको छ। यहाँ लेखिएको छ मानिसहरूसित परमेश्वरको निवास स्थान, परमेश्वर त हामी विश्वासीहरूसँग रगतले धोएकोहरूसँग बस्नु चाहनु भएको छ। अनि प्रभुले इच्छा गर्नु भएको रहेछ, प्रभु चाहिँ नि विश्वासीहरूसँग बास गर्नुहुन्छ अरे, अनि हामी चाहिँ है प्रभुको मानिसहरू अरे, प्रभुको प्रजा हुनेछौँ अरे, परमेश्वर आफै हाम्रो साथमा हुनुहुन्छ अरे, अनि हामी चाहिँ परमेश्वरको साथमा हुन्छ। यस्तो सुन्दर कुरा छ अन्तमा आएर है। कहीँ केही भुल भयो होला, माफी गर्नु होला, समय धेरै लिएँ जस्तो लाग्यो है। सबैजनालाई चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् है, परिवारको लागि।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।